हेलो मेरो भाइ बहिनीहरू, आज चाहिँ हामी इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भन्ने च्याप्टरलाई वान सर्टमै हामी क्लियर गर्छौँ। या चाहिँ हामी पुरै टोटल सिलेबस पनि क्लियर गर्छौँ, पास्ट इयर क्वेसन पनि क्लियर गर्छौँ। अब म त तिमीहरूको इक्जाम सेन्टरमा सबै सेन्टरमा गएर चिट त पुर्याउन सक्दिनँ, त्यही पनि यही भिडियोमा तिमीहरूको लागि म फ्ल्याप बनाएर दिन्छु, चिट बनाएर दिन्छु यो क्वेसन सोध्छ भनेर। किनभने यति धेरै रिपिटेड क्वेसनहरू छ कि त्यस्तै खालको क्वेसनहरू हामीलाई सोध्छ। चिन्ता नगर्नु होला, नडराउनु होला, म चिट बनाएर दिन छँदैछु, तिमीहरूको दाइ म छँदैछु। त्यही भएर चाहिँ अगाडि बढाउँ। अब यो च्याप्टरभित्र के के पढ्छौँ, एसीडिसीको बारेमा पढ्नुपर्छ, अनि यस्ताबाट कस्तो खालको क्वेसन सोध्छ म त्यो पनि भन्छु। त्यो कुरालाई तिमीहरूले दिमागमा राख्नुपर्ने हुन्छ। अब यो एउटा एसिडिसीको कुरा पढ्छौँ, म्याग्नेटिक इफेक्टको बारेमा बुझ्छौँ, म्याग्नेटिक फ्लक्स के हो, मोटर इफेक्ट के हो। तिमीलाई थाहा छ यो ट्रान्सफर्मरमा होइन, ट्रान्सफर्मर बनेको हुन्छ नि, ट्रान्सफर्मरमा एउटा साइडमा कोइल छ, अर्को साइडमा कोइल हुन्छ है, एउटा साइडमा कोइल हुन्छ, अर्को साइडमा कोइल हुन्छ, यसमा बिचमा केहीले जोडेको हुँदैन, त्यही पनि यताबाट यता भोल्टेज ट्रान्सफर हुन्छ। किन हुन्छ, कसरी हुन्छ थाहा छ तिमीलाई? यो मोटर जुन छ, यो मोटर हाम्रो घरमा जुन मोटर ह्यान्ड पम्पहरूमा लागेको या इनारमा लागेको मोटर छ या ट्याङ्कीमा पानी चढाउने जुन मोटर छ, त्यसको प्रिन्सिपल, यो वर्किङ प्रिन्सिपल यसको के हो, यो कसरी यसले हो, यो चाहिँ हामीले लाइन हालेपछि यो कसरी चल्छ त, त्यो कुरा बुझ्छौँ। अब हामी पढौँ एसिडिसीको बारेमा। त्यो पढ्नुभन्दा अगाडि हामीलाई इलेक्ट्रिसिटी या करेन्ट भनेको के हो। जस्तै हाम्रो घरमा यो कपरको वायर या कुनै कन्डक्टर जसमा इलेक्ट्रिसिटी टेम्परेचरहरू पास हुन सक्छ, के बुझौँ भने चाहिँ हामीसँग यो कपरको वायर छ। अब यो कपरको वायरमा तिमीले इलेक्ट्रोन नामको एउटा जन्तु जो चाहिँ यसमा पास भयो भने हेर है, कुनै पनि कन्डक्टरमा इलेक्ट्रोन नामको एउटा जन्तु पास भयो भने त्यसमा के हुन्छ, इनर्जी प्रोड्युस हुन्छ। त्यही इनर्जी प्रोड्युस भएकोलाई हामी करेन्ट या इलेक्ट्रिसिटी हामी भन्छौँ। ठिक छ, यो पनि एउटा हामीलाई ध्यानमा राखौँ। त्यसपछि एसी के हो, डिसी के हो। एसी करेन्टको बारेमा हामी पहिला बुझौँ के हो एसी करेन्ट। एसी करेन्ट भनेपछि जसको म्याग्निट्युड के भने म्याग्निट्युड अनि पोल्यारिटी एउटा सर्टेन टाइम इन्टरभलमा चेन्ज भइरहेछ भने त्यसैलाई हामी एसी करेन्ट भन्छौँ। जस्तै यहाँ हेर, यो ग्राफ छ हाम्रो भने, यो ग्राफ छ भने यसको जस्तै यहाँ 0बाट सुरु भएको छ, 1 2 3 हुँदै यहाँ 5 पुगेछ भनेपछि म्याग्निट्युड चेन्ज भयो, फेरि यहाँ घट्दै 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 0 आएको छ, फेरि बढ्दै बढ्दै गयो तर माइनसमा बढेको छ भनेपछि यहाँ प्लस 5मा पुगेछ भने यहाँ आएर माइनस 5मा पुग्यो, त पोल्यारिटी पनि यहाँ चेन्ज भइरहेछ, म्याग्निट्युड पनि चेन्ज भइरहेछ। एउटा टाइम इन्टरभल यहाँ छ, एउटा टाइम इन्टरभल यहाँ, एउटा सेम टाइम इन्टरभलमा यसको चाहिँ म्याग्निट्युड अनि फ्रिक्वेन्सी, सरी म्याग्निट्युड अनि पोल्यारिटी चेन्ज भएको कारणले गर्दाखेरि हामी यसलाई अल्टरनेटिङ करेन्ट भन्छौँ। अब त्यस्तै गरी हेर डाइरेक्ट करेन्टमा के हुन्छ हेर है, यो ग्राफ पनि हामीलाई 2081मा बनाउन सोधेको छ। Draw graph to show the relationship of alternating current and time. Alternating current and टाइमको यो ग्राफ हामीलाई बनाएर देखाउनु पर्ने भनेको छ। त्यसपछि अब डिसी करेन्टको बारेमा बुझौँ। डिसी करेन्टमा के बुझौँ भने चाहिँ यसको म्याग्निट्युड जुन यो भने नि म्याग्निट्युड यहाँ लेखेँ नि 1 2 3 4 5, यो म्याग्निट्युड अनि पोल्यारिटी यहाँ पोजिटिभबाट नेगेटिभ, यो यसमा के हुन्छ चेन्ज हुँदैन। के हुन्छ चेन्ज हुँदैन, त्यही भएर यसलाई चाहिँ हामी डिसी करेन्ट भन्छौँ। डिफ्रेन्स जस्तै भयो, डिफ्रेन्ट पनि सोध्यो भने हामी लेख्न सक्छौँ, डिफ्रेन्स सोध्यो भने पनि लेख्न सक्यौँ, अनि चाहिँ हामीलाई यसको डेफिनेसन पनि हामी बुझिहाल्यौँ। ठिक छ, अगाडि बढौँ, ल बढौँ। अब चाहिँ हेर यसको सोर्सहरूको बारेमा नि बुझ्नुपर्छ हामीलाई। यहाँ तिमीहरू इन्ट्रान्समा पनि जाँदाखेरि जब एसी दिन्छौ त्यसपछि सोधिरहन्छ एसीको सोर्स के हो, डिसीको सोर्स के हो, एमसीक्यू क्वेसनमा आइरहेको हुन्छ। भने डिसीको बेस्ट सोर्स के हो भन त?
भन्नुहोस् त, जनता जान्न चाहन्छ डिसीको सोर्स के हो? दाइ मलाई थाहा छ, ब्याट्री हो नि। हो हो, सही रे, ब्याट्री यसको मेन सोर्स हो। त्यस्तै गरी हाम्रो एसी करेन्टको के हो? एसी करेन्टको नि थाहा छ दाइ, जेनेरेटर, डायनमो यिनीहरू के हो? एसी के अरे एसीको सोर्स हो भनेर, सोर्स अफ एसी भनेपछि डायनमो, जेनेरेटर यिनीहरू एसीका सोर्स भयो। नेपालमा फ्रिक्वेन्सी कति छ भनेपछि 50 हर्ज छ है, यो पनि नोट डाउन गर्नु होला इन्ट्रान्सहरूमा पनि, अनि एसीमा कतै मिलाएर लेख्न पनि काम लाग्छ। अब हेर है, यसको एसीको के हुन्छ भने चाहिँ पोल्यारिटी मैले अघि नै भने पोजिटिभ नेगेटिभ भने चाहिँ not fix भनेर लेखिदिएछु, चेन्ज भइरहेको हुन्छ, त्यही भएर not fix राखेको छु। ट्रान्सफर्मर हामीले यसको युज हामी के गर्छौँ भने चाहिँ एसी करेन्टलाई हामी यसको भोल्टेजलाई बढाउन घटाउन सक्छौँ, तर डिसीलाई हुँदैन है। एसीको भोल्टेज हामी बढाउन सक्छौँ घटाउन सक्छौँ के को युज गरेर? ट्रान्सफर्मरको युज गरेर। अब यहाँबाट क्वेसन नै सोधिरहेको हुन्छ, अहिले म पछि क्वेसन पनि गराउँछु जसमा चाहिँ तिमीलाई सोध्छ कि 50 भोल्ट डिसी ब्याट्रीलाई हामी 220 भोल्टकोमा चेन्ज गर्न सक्छौँ कि सक्दैनौँ, त्यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ। हामीले भन्नुपर्छ चेन्ज गर्न सक्दैनौँ, किनभने यसमा चाहिँ इलेक्ट्रोम्याग्नेटिक इफेक्ट हुँदैन, त्यसले गर्दाखेरि चेन्ज हुँदैन। अब आउँछ अगाडि इलेक्ट्रोम्याग्नेटिक इफेक्ट, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, यिनीहरूको कुराहरू आउँछ, त्यो बेला अझै क्लियर हुन्छ। अहिले चाहिँ यति मात्रै एसी डिसीको डिफरेन्स बुझौँ, त्यसपछि अगाडि बढ्जाउँला है। यो डिफरेन्स जुन छ, जुन मैले अघि नै पनि भनिदिएँ। अब यो क्वेसन हामी गरौँ, 2080 सालमा सोधेको क्वेसन छ। हेर है, हामीलाई ग्राफ दिएको छ, यो कसको ग्राफ हो ल त हेर त, यो कसको ग्राफ हो? यो स्ट्रेट छ भने चाहिँ हामी बुझिहाल्यो यो डिसी करेन्टको, यो यसरी तल माथि छ भने एसी करेन्टको। फर्स्टमा हामीलाई के भनेको छ भने चाहिँ भ्यालु अफ करेन्ट, फिगर वानमा भ्यालु कति दिएको छ? 6 भनेपछि 6 भयो। फिगर टूमा भ्यालु कति दिएको छ? 2 भनेपछि 2 भयो। त्यसपछि condition of pole of current, यो करेन्टको जुन पोल छ नि, यो पोल जस्तै पोल्यारिटी भनेको थियो नि अघि, पोजिटिभबाट नेगेटिभ हुने भनेपछि हाम्रो यो फिगर टूमा चेन्ज हुन्छ, भनेपछि यसमा चेन्ज भनेर लेख्नु, चेन्ज भनेर, त्यसपछि यसमा चाहिँ नो चेन्ज भनेर यसमा लेख्नु होला। पोल्यारिटी यसको चेन्ज हुँदैन। हाम्रो एसीको के हुन्छ यो हेर न, तल यहाँ प्लस चाहिँ अनि माइनस हुन्छ, पोल्यारिटी चेन्ज भयो, यसमा चाहिँ पोल्यारिटी चेन्ज हुँदैन। त्यस्तै गरी device in which it is use, कुन डिभाइसमा युज हुन्छ। जस्तै यो फिगर नम्बर 1 को भएको छ, यो हुने डिभाइस कुन हो? डिसी हाम्रो कहाँ भएको युज भएको हुन्छ भने चाहिँ हाम्रो टर्चमा हेर्न सक्छौँ, त्यस्तै गरी रिमोटहरू हुन्छ, त्यस्तै गरी क्यालकुलेटरहरू हुन्छ, यिनीहरूमा हाम्रो के भएको हुन्छ? डिसीको युज भएको हुन्छ। भनेपछि यहाँ चाहिँ यो टेलिभिजन यहाँ लेख्नु होला, टेलिभिजन, यहाँ चाहिँ टर्च लाइट भनेर यो डिसीमा टर्च लाइट भएको हुन्छ। अनि एसीमा हाम्रो टेलिभिजनमा हामी टिभी चलाउँदाखेरि त हामी कहाँ जोड्छौँ? प्लग हाम्रो जुन 220 भोल्ट हुन्छ एसीमा हामी जोडेका हुन्छौँ। त्यस्तै गरी एनी वान सोर्स, अब सोर्स हामीले लेख्नु छ भने चाहिँ यसमा चाहिँ सेल या ब्याट्री भनेर हामी लेख्छौँ, यहाँ लेख्नु होला। त्यसपछि हाम्रो यो डायनमो या जेनेरेटर हाम्रो एसीको सोर्स लेख्नुभयो भने काम तमाम हुन्छ। त्यसपछि अर्को आउँछ magnetic effect of current electricity. के हुन्छ भने यो कन्डक्टर छ भने यसमा चाहिँ हामी इलेक्ट्रिसिटी हाल्यो भने यसमा चाहिँ वरिपरि एउटा इफेक्ट देख्छौँ, त्यही इफेक्टलाई हामी म्याग्नेटिक इफेक्ट भन्छौँ। भनेपछि हामीलाई के भनेको छ भने चाहिँ when electric current is pass through a wire, एउटा वायरबाट, यो वायर छ भने यसमा इलेक्ट्रिक करेन्ट हाल्यो भने म्याग्नेटिक फिल्ड is produce, एउटा म्याग्नेटिक फिल्ड यसको वरिपरि एउटा म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ। Such type of effect is called magnetic effect of current electricity. भनेपछि हामी कुनै पनि वायरमा करेन्ट हाल्दाखेरि यसमा म्याग्नेटिक इफेक्ट आयो भने त्यस्तो टाइपको इफेक्टलाई हामी म्याग्नेटिक इफेक्ट अफ करेन्ट या इलेक्ट्रिसिटी भन्छौँ। यसलाई देखेर नहाँस्नु होला, यो भाइ साहब यो बोकेको जुन स्पिकर रेडियो छ नि, यसमा पनि इलेक्ट्रोम्याग्नेटिककै कारणले यो स्पिकर बज्छ, नत्र बोक बुझ्नुभयो नि, भोक भइहाल्छ। इलेक्ट्रोम्याग्नेटको पनि डेफिनेसन हामीले बुझिहाल्यौँ। यसलाई कसरी याद गर्ने भने चाहिँ एकदम सिम्पल छ, केही छैन। यसमा पनि जब हामी इलेक्ट्रिसिटी पास गर्छौँ, यसमा लेखेको छ नि एउटा वर्ड, पहिला म पढ्छु त्यसपछि एउटा वर्ड लेखेको छ यो सोलिनोइड भनेर। यो कसलाई भन्छ भने कुनै वायर छ नि, यस्तो सिधा वायर छ भने यसलाई राउन्ड गरेर यस्तो टाइपको मैले बनाएँ भने यसैलाई हामी सोलिनोइड भन्ने गर्छौँ। अब यो सोलिनोइडमा मैले के गरेँ, इलेक्ट्रिसिटी पास गराएँ भने यसमा के हुन्छ भने फेरि म्याग्नेटिक इफेक्ट आउँछ। यो सोलिनोइडमा मैले इलेक्ट्रिसिटी यहाँबाट पनि लाइन दिएँ अनि लाइन दिएँ, यहाँ लाइन दिएपछि बत्ती हालेपछि मैले यसमा चाहिँ एउटा के हुन्छ भने चाहिँ म्याग्नेटिक इफेक्ट आउँछ। म्याग्नेटिक इफेक्ट आउने बित्तिकै त्यसैलाई हामी इलेक्ट्रोम्याग्नेट भन्छौँ। अब इलेक्ट्रिकबाट म्याग्नेट, इलेक्ट्रिकबाट कुनै वायर छ त्यसमा हामीले सोलेनोइड छ त्यसमा चाहिँ म्याग्नेट बनाइदियो, त्यसैलाई हामी इलेक्ट्रोम्याग्नेट भन्छौँ। काम भइहाल्यो, रफा दफा। अरे रे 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 बबुआ काहे ऐसन हो त रे, झर गयो कहाँ कहाँ। अब यही हेर है, इलेक्ट्रोम्याग्नेटको धेरै ठाउँमा युज छ, जस्तै हाम्रो टेलिभिजन, रेडियो, माइक्रोफोन यिनीहरूमा धेरै ठाउँमा युज भएको हुन्छ। यो मानिरहेको छैन। पानी छ नि, यो पानी खान नि मलाई डर लागिरहेको छ कि अघि यत्तिकै एकदम तातो छ नि थर्मसमा चिसो भयो, खाएको भाइ साहब पुरै पोल्यो। अरे भाइ यसलाई बिर्को खोलेर राखेको छु कि त्यही पनि चिसो हुने नाम लिइरहेको छैन यसले। अब चाहिँ आउँछ म्याग्नेटिक फ्लक्स। म्याग्नेटिक फ्लक्स के हो त? र म तपाईँलाई क्वेसन सोधेँ म्याग्नेटिक फ्लक्स के हो भने चाहिँ तपाईँले भन्नुभयो मलाई थाहा छ, सबैलाई आउँछ कि यो म्याग्नेट छ, यो म्याग्नेट छ नि, यहाँ कुनै पनि म्याग्नेट जस्तै हामीसँग हातमा म्याग्नेट छ भने यहाँबाट म्याग्नेटिक फिल्ड हुन्छ, म्याग्नेटिक कुनै पनि म्याग्नेटिक फिल्डमा अब फलाम ल्यायो भने यसले त तान्छ, भने चाहिँ यो दुइटैको आफ्नो आफ्नो के हुन्छ, म्याग्नेटिक फिल्ड छ, ठिक छ, चारैतिर पनि छ, मैले यति मात्रै देखाएँ। अब यो म्याग्नेटिक फिल्डलाई मैले के गरेँ भने चाहिँ एउटा एरिया छ, अब यो एरियाभित्र जति म्याग्नेटिक फिल्ड, यो ए भन्ने एरिया छ, यो एरियाभित्र जस्तै 1 2 3 4वटा, यसलाई के गर्यो हामीले गनेर लेखिदियौँ 4, भनेपछि यसैलाई हामी यो कुनै सर्टेन एरियाभित्रका म्याग्नेटिक फिल्डहरूलाई हामी मेजर गर्थ्यौँ, गनेर लेख्थ्यौँ, त्यसैलाई हामी के भन्छौँ भने म्याग्नेटिक फ्लक्स भन्छौँ। के भन्छौँ रे? त्यसैलाई म्याग्नेटिक फ्लक्स भन्छौँ। यसैलाई हामी फाइले नि डिनोट गर्छ। के भने म्याग्नेटिक फ्लक्सको लागि भन्छ, कुनै पनि म्याग्नेटको आफ्नो म्याग्नेटिक फिल्ड हुन्छ, म्याग्नेट के हुन्छ, म्याग्नेटिक फिल्ड हुन्छ। म्याग्नेटिक फिल्डभित्र एउटा सर्टेन एरिया लियौँ, त्यो एरियाभित्र कतिवटा म्याग्नेटिक फिल्डहरू गएको छ त्यसैलाई हामी मेजर गर्यौँ, त्यसैलाई हामी के गर्यौँ, मेजर गर्यौँ। त्यसैलाई मेजर गर्यौँ भने त्यसैलाई हामी के भन्छौँ, म्याग्नेटिक फ्लक्स भन्छौँ। अब यसको डेफिनेसन हेरौँ। Magnetic flux is a measurement of total magnetic field, measurement of total magnetic field which passing through a given area, त्यसैलाई हामी म्याग्नेटिक फ्लक्स। अब त केही छैन, चिन्ता छैन, चिन्ता गर्नु भएन, काम गर्नु पर्यो। यसको युनिट वेबर हुन्छ। ल यहाँ मैले के लेखेर ल्याएको छु भने आफूमाथि विश्वास नै सफलताको पहिलो खुड्किला हो। यो किन लेखेँ त? आफूमाथि विश्वास गर्नु नै सफलताको पहिलो खुड्किला हो। किन लेखेँ भने मैले जस्ट एउटा इक्जाम्पलबाट सम्झाउन खोजेँ। एउटा कुनै स्कुलमा तिमीहरू जस्तै 10 क्लासमा पढ्ने स्टुडेन्टहरू थिए, उसमा एउटा साइन्सको रिलेटेड केही गराउँछ नि, केही प्रतियोगिताहरू गरायो। प्रतियोगितामा अब एउटा ज्योति नामको साथीले, अब साथी के हुन्छ प्रतियोगिता गर्दा ग्रुप चाहियो नि, अब साइन्समा त केही न केही दिमाग लगाउनु पर्छ। दिमाग लगाउँदाखेरि एउटा ज्योतिले भने म पनि ग्रुप बनाउँछु, म पनि भाग लिन्छु, म पनि जित्छु भनेर। अब ज्योतिले आफ्नो साथीहरूलाई भन्यो, अनि साथीहरूलाई भन्दा ए मलाई त केही आउँदैन, मलाई त केही आउँदैन। अनि ज्योतिले के भन्छ, आत्मविश्वास राखौँ साथी, हामी फर्स्ट प्राइज नै जित्छौँ भनेर। अनि साथीहरूले भने ए मलाई केही आउँदैन, तिमीलाई नै गर्नुपर्छ, ल ल मिलेर गरौँला भइहाल्छ भनेर। अनि ज्योतिले सबै टिम बनायो। आज भन्यो भोलि नै प्रतियोगिता छ के, त्यही भएर एकदम चाँडै गर्नु पर्यो। अब चाँडै गर्नको लागि अब के गर्ने भनेर सोच्यो। के गर्यो भने हामीले हावाबाट इलेक्ट्रिसिटी बनाऊ भन्ने कुरा गर्यो। अनि उसले के गर्यो, एउटा सानो मोटर, एउटा पङ्खा टाइप बनाउने सर्टेन फलामको कुरा लियो अनि एउटा बल्ब लियो अनि चाहिँ रातभरि उनीहरूले ट्राई गरेछ। ट्राई गरेपछि एकचोटि बनायो अनि त्यो पङ्खा त घुमिरहेछ, यहाँ बत्ती बलेन। अनि साथीले भने मैले अघि नै भन्थेँ तिमीलाई हामीबाट हुँदैन भनेर। साथी चिन्ता नगर न, आत्मविश्वास राखौ, हामी गर्न सक्छौँ। अनि फेरि के गरेछ भने यो पङ्खाको त्यो साइज छ नि त्यसलाई बढाएर अनि फेरि गरेछ भने बत्ती बल्न थालेछ। अनि तिनीहरू खुसी भएछ। अनि त्यसले प्रतियोगितामा गयो। अनि गएपछि उनीहरूले के गर्यो, देखायो क्या। अनि देखाएपछि उनीहरू जस्तो प्रोटोटाइप उनीहरू जस्तो कसैले बनाएकै छैन क्या। अनि फर्स्ट प्राइज जित्यो। अनि ज्योतिले भनेछ, हेरे साथी, हामीले आफूमाथि विश्वास गऱ्यौँ, हामीले सबै मिलेर काम गऱ्यौँ भने हामीले चाहिँ यो प्रतियोगिता जित्यो। त्यस्तै गरी तिमीहरूले पनि आफूमाथि विश्वास गर्नु पर्यो, किनभने तिमीहरूलाई पनि एसईको लागि डर त लागिरह्यो होला कि के हुन्छ भनेर। अब तिमीहरूले फर्स्ट कदम चालिसकेछ, तिमीहरूले क्युरियोसिटी गरिरहेको छौ, किनभने तिमीले युट्युबमा खोजेर भिडियो हेरिरहेछौ भने तिमीमा क्युरियोसिटी छ, तिमीले गर्न खोजिरहेछौ भनेपछि फर्स्ट कदम चालिसकेछौ तिमीहरूले। अरूले त चालेछ कि छैन भने थाहा छैन, तिमीहरूले चालिसकेछौ भनेपछि फर्स्ट उद्देश्य त लिइसक्यो। अब उद्देश्य लिइसकेपछि अब तिमीहरूले एकदम एकहोरो भन्छ नि, एक्लै भएर पुरै फोकसको साथ अब पढ्नुभयो भने, तपाईँले इक्जाम सेन्टरमा जानुभयो भने तपाईँले ढुक्क शानको साथ हो कसले के गर्छ भनेर पुरै आफ्नो कन्फिडेन्टको साथ छिर्नुहुन्छ भन्ने आशा राखेको छु मैले। त्यही भएर आत्मविश्वास तपाईँहरूले राख्नुहोला है। यति राख्नुभयो भने तपाईँले गर्न सक्नुहुन्छ। सबै सफल भएको व्यक्तिहरूको तपाईँहरूले जीवनी सुन्नुभयो भने उसले भन्छ मलाई चाहिँ डर लागेको थियो। यसैको बारेमा तपाईँले सम्झना आउँदाखेरि पनि झसङ्ग हुनुहुन्छ होला कि के हुन्छ भनेर। त्यही पनि तपाईँले जस्तै सफल व्यक्तिहरूको डर लागे पनि त्यसले काम गरिरहेको हुन्छ, एक दिन सफलता पाइसकेको हुन्छ। त्यस्तै गरी तपाईँले आफ्नो चाहेको जिपिए पाउनुहुन्छ, तपाईँको खल्तीमा रहन्छ। अब यही हो जोसको साथ हामी अगाडि बढौँ। जब तक छोडेंगे नहीं, जब तक तोडेंगे नहीं, तब तक छोडेंगे नहीं। ठिक छ। अब magnetic field around current carrying conductor, 2081मा हामीलाई क्वेसन नि सोधेको छ, what is magnetic field, के हो म्याग्नेटिक फिल्ड? यो चाहिँ होमवर्कको रूपमा लियो। च्याट जिपिटीको गुगलको दुनियाँ छ, जे कुरा नआए च्याट जिपिटीलाई सोध्ने, सबै कुरा उसले भन्छ है, नआए च्याट जिपिटीबाट लेख्ने कपीमा। अब हेर है, म्याग्नेटिक फिल्ड जुन छ नि, त्यो म्याग्नेटिक फिल्डको बोथ कुरा हुन्छ। के के कुरा हुन्छ भने म्याग्निट्युड पनि हुन्छ, डाइरेक्सन पनि हुन्छ, भनेपछि भ्यालु पनि भयो, कुन दिशातिर जान्छु भनेर पनि त्यसको डाइरेक्सन पनि हुन्छ। त्यही भएर यो एउटा भेक्टर क्वान्टिटी हो। भनेपछि तिमीहरूले याद राख, म्याग्नेटिक फिल्ड के हो, एउटा भेक्टर क्वान्टिटी हो। भेक्टर क्वान्टिटी कसलाई भन्छ? जसमा चाहिँ म्याग्निट्युड डाइरेक्सन बोथ हुन्छ त्यसलाई भेक्टर क्वान्टिटी भन्छ। यसमा म्याग्निट्युड डाइरेक्सन दुइटै छ, त्यही भएर यो हाम्रो एउटा भेक्टर क्वान्टिटी हो। त्यसपछि तिमीलाई लाग्ला यसको म्याग्निट्युडको यो जुन छ नि, जस्तै वायरमा मैले जब इलेक्ट्रिसिटी हाल्दाखेरि यसमा चाहिँ म्याग्नेटिक फिल्ड आउँछ र करेन्टको डाइरेक्सन पनि हुन्छ, तर कतातिर हुन्छ कसरी थाहा पाउने हामीले त? यसको लागि हामीलाई एउटा राइट ह्यान्ड रुल बनाइदिएछ, राइट ह्यान्ड ग्रिप रुल भनेर बनाइदिनु भएको छ। अब इलेक्ट्रिसिटी कतातिर पास भएको छ भने थाहा पाउनको लागि हामी कुनै पनि कन्डक्टरलाई यसरी समात्यो भने त्यसमा चाहिँ करेन्ट कतातिर गइरहेछ, यसको म्याग्नेटिक फिल्ड कतातिर छ भनेर थाहा पाउँछ। यो कर्ली औँला छ नि, यसरी कर्भ भयो नि, यसले के दिन्छ? म्याग्नेटिक फिल्ड दिन्छ भने यो बुढी औँला जुन छ त्यसले चाहिँ करेन्टको डाइरेक्सन दिन्छ। यो पोइन्टमा त्यही कुरा लेखेको छ। यो जुन हुन्छ नि म्याग्नेटिक फिल्ड, यो म्याग्नेटिक फिल्ड छ नि यता यसरी, त्यो म्याग्नेटिक फिल्ड कन्डक्टरको यसरी चारैतिर घुमेको हुन्छ, यसरी हुन्छ। भनेपछि यो कन्डक्टरको के छ, यो यसरी नाप्यो भने यो कति एङ्गलमा हुन्छ? 90 डिग्रीमा हुन्छ। त्यही कुरा हामी यहाँ बुझ्छौँ। अब योमा के लेख्दा, the magnetic field due to current carrying conductor depend on amount of, यो जस्तै यो म्याग्नेटिक फिल्ड छ नि, यो कुराहरू पनि केही कुरामा डिपेन्ड गर्छ, जसमा यसमा कति करेन्ट पास गराएको छ त्यसमा डिपेन्ड गर्छ, अनि कति टाढासम्म हामी पास गराएको छ त्यो दुईटा कुरामा डिपेन्ड गर्छ। कुनै पनि कन्डक्टरको वरिपरि जुन म्याग्नेटिक फिल्ड हुन्छ त्यो के के कुरामा डिपेन्ड गर्छ भनेर क्वेसन सोधियो भने हामीले के भन्छौँ भने एउटा यसमा करेन्ट कति पास गराएको छौँ, इलेक्ट्रिसिटी कति पास गराएको छौँ त्यो कुरामा डिपेन्ड गर्छ। सेकेन्ड वान के गराउँछ, यसको लेन्थ कति छ त्यो कुरामा पनि, कन्डक्टरको लेन्थ कति छ त्यो कुरामा पनि डिपेन्ड गर्छ है। जस्तै अब हेर, हामीलाई पढ्नुपर्छ AC generator. AC generator के हो भनेपछि यसले के गर्छ, एसी जेनेरेटरले के गर्छ, हाम्रो इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ मेकानिकल इनर्जीलाई। जेनेरेटर के गर्छ, चलाउँछ भट भट ट ट, लाइन बत्ती जान्छ नि त्यो बेला चलाउँछ नि भट ट ट ट ट, अनि यसले के गर्छ, इलेक्ट्रिसिटी दिन्छ। के गर्छ त्यसले, इलेक्ट्रिसिटी दिन्छ। अनि इलेक्ट्रिसिटी दिँदाखेरि हामीले के भन्न पायो भने मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा यसले कन्भर्ट गर्छ। AC generator is a machine which convert mechanical energy into electrical energy. अब the output of generator is alternating electric power in a form of alternating voltage and current. यो जुन जेनेरेटर छ नि, यो जेनेरेटरले जुन करेन्ट दिन्छ त्यो हाम्रो एसी करेन्ट दिन्छ भन्ने कुरा हामीले बुझ्यौँ। ठिक छ। अब यसको वर्किङ प्रिन्सिपल के हुन्छ त, के हुन्छ यसको वर्किङ, म एकचोटि सर मुखले भन्छु, त्यसपछि यो स्लाइड छँदैछ। के हुन्छ भने जुनसुकै कुराहरू जसमा इलेक्ट्रिसिटी निकाल्नु छ नि हामीलाई, त्यो कसरी काम गर्छ त्यो कुरा बुझौँ, त्यसपछि जेनेरेटरको होस् डायनामोको होस् सबै कुरा लेख्न सक्छ। जस्तै यहाँ के हुन्छ भने दुईटा हामीलाई म्याग्नेट, पर्मानेन्ट म्याग्नेट जसको एउटा म्याग्नेटिक फिल्ड हुन्छ, ठिक हुन्छ, ठिक छ। यो भित्र के गर्छ, एउटा आर्मेचर यसरी बनाएको हुन्छ, ठिक छ, आर्मेचर बनाएको हुन्छ। यहाँ चाहिँ एउटा पत्ता लगाएको हुन्छ, यहाँ पनि एउटा पत्ता लगाएको हुन्छ। यो लाइन निकाल्नको लागि, बत्ती निकाल्नको लागि यहाँ बुझ एउटा बोर्ड छ मेरो, ठिक छ, तिमी हो, तिमी होइन, यो बोर्ड हो, ठिक छ। अब के गर्छ भने यता के लागेको हुन्छ, यता त मेसिन जोडेको छ, यो जेनेरेटर भटटट यो जोडेको छ, यो यतातिर हाम्रो एउटा के छ, जेनेरेटरको लागि एउटा डायनामो छ, त्यहाँबाट हामी इलेक्ट्रिसिटी निकाल्छौँ। यो भित्र यस्तो हुन्छ, एउटा पर्मानेन्ट म्याग्नेट हुन्छ दुईटा, त्यो भित्र चाहिँ यस्तो सेपमा एउटा चाहिँ रड लिएको बुझौँ। यो रडमा के हुन्छ, वायर चाहिँ यसरी बेरेको हुन्छ, के गरेको हुन्छ, वायर यसरी यसमा यसरी बेरेको हुन्छ वायर। अब के गर्छ यो मेसिनले के गर्छ भनेपछि यसलाई घुमाउँछ, यसलाई जुन यसरी हुन्छ नि, यहाँ पनि गोलो यसरी लगाएको हुन्छ, यसरी घुम्ने बनाएको हुन्छ, यसलाई घुमाउँछ। अब के गर्छ भने यो जुन छ नि यो म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्डलाई यसले के गर्छ, ब्रेक गर्छ, काट्छ यसरी घुम्दाखेरि। जस्तै यहाँ सिधै सिधै म्याग्नेटिक फिल्ड छ, अब यसलाई ब्रेक यसरी घुमेपछि यसलाई चाहिँ पर्पेन्डिकुलर हुने गरी यसलाई ब्रेक गर्छ, काट्छ। अब ब्रेक गर्दाखेरि यसमा के हुन्छ, यो वायरमा यहाँबाट यहाँबाट के हुन्छ? इएमएफ भनेपछि हाम्रो इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। यही वर्किङ प्रिन्सिपल हो। फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिजमले पनि भन्छ कि हाम्रो दुईवटा कुनै म्याग्नेटहरू छ, पर्मानेन्ट म्याग्नेट, अब यो म्याग्नेटहरूले के दिन्छ? म्याग्नेटिक फिल्ड दिन्छ। म्याग्नेटिक फिल्डमा हामीले एउटा बन्द सर्किट लियो भने बन्द सर्किटलाई हामी यसलाई म्याग्नेटिक फिल्डलाई यसलाई कट गर्यो, म्याग्नेटिक फिल्डलाई कट गर्दाखेरि यहाँ इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। यही हामीलाई भनेको हुन्छ। अब यहाँ चाहिँ तपाईँले पढ्नुभयो भने तपाईँलाई यही आइडिया बवाल तरिकाले दिमागमा आउँछ। अब यही भनेको छ when armature rotate between the pole of the magnet, दुईटा म्याग्नेट बिचमा के हुन्छ? आर्मेचर हुन्छ। आर्मेचर हुन्छ जुन चाहिँ perpendicular to magnetic field, magnetic फिल्डको perpendicular हुने गरी मैले भनेको थिएँ अघि राखेको हुन्छ। The flux linkage, flux किन भन्यो लिङ्केज भनेपछि एउटा सर्टेन एरियाभित्र म्याग्नेटिक फिल्डलाई काट्यो भने यो एरियाभित्रलाई हामी नापिहाल्यो भने म्याग्नेटिक फिल्ड, त्यसैलाई के भन्छ हामी फ्लक्स भनेको थियो, म्याग्नेटिक फ्लक्स भनेको थियो। त्यही भएर flux linkage of armature change continuously. अब यो मैले के भन्छ, आर्मेचर घुम्छ, म्याग्नेटिक फिल्डलाई कट हुने गरी यो आर्मेचर घुम्छ। आर्मेचर घुम्दाखेरि यसमा के हुन्छ? इएमएफ इन्ड्युस हुन्छ। एज अ रिजल्ट के हुन्छ? इलेक्ट्रिक करेन्ट फलो हुन्छ। अनि हामीले गल्भ्यानोमिटरबाट हामी हेर्न सक्छौँ। जुन कुरा भने त्यही कुरा लेखेको छ यहाँ। अब यहाँ चाहिँ पढ्नुभयो भने जस्तै मैले एकचोटि के भन्छु भने चाहिँ हजुरहरूलाई म यसरी पढाइदिएको पनि छु, किन अब मैले भने अगाडि बढे नै हुन्थ्यो, तर यो भनेपछि तपाईँहरूलाई जस्तै यहाँ फ्लक्सको कुरा आयो तपाईँले दिमागमा नआउनु सक्छ, तर मैले भनिदिएपछि दिमागमा आउँछ है। अब हामी अगाडि बढ्दैछौँ, जसमा चाहिँ अब जेनेरेटर इलेक्ट्रिसिटी लार्ज स्केलमा बनाउनको लागि युज गर्छ। जस्तै यहाँ के भनेको छ, draw the diagram show the generator electricity by using magnet. अब यसलाई डायग्राम बनाउनु छ, यो डायग्राम बनाउनु काम तमाम हुन्छ हामीलाई। त्यस्तै गरी 79 मा हामीलाई क्वेसन सोधेको छ, write one of the way to increase the magnet of induce EMF in generator. Write one of the way to increase the magnitude of induce EM. जुन हाम्रो करेन्ट इएमएफ हाम्रो निस्किन्छ नि जेनेरेटरबाट, जुन करेन्ट निस्किन्छ त्यसलाई चाहिँ बढाउनको लागि हामी के गर्न सक्छौँ भनेपछि एउटा हाम्रो त्यो म्याग्नेटिक फिल्ड छ नि, त्यो म्याग्नेटिक फिल्डलाई इम्प्रुभ गर्न सक्छौँ। त्यो भित्र बेरेको कोइल छ नि, त्यो कोइललाई पनि हामी बढाइदियौँ भने हाम्रो इएमएफ बढी आउन सक्छ। अब यो जुन जेनेरेटरको छ नि, कहाँ कहाँ डाइनमोहरू युज हुन्छ भन्ने कुरा, जस्तै तपाईँले पावर प्लान्टहरूमा हेर्नुभयो या इलेक्ट्रिसिटी जहाँ हाइड्रो पावर हुन्छ त्यहाँहरूमा हाम्रो यो डाइनमोहरूको युज गरेको हुन्छ। हामीले भन्छौँ देशमा भेदभाव छ, व्यापारीले धेरै कमाइरहेछ, हामीले थोरै कमाइरहेछौँ, यो गरिबको जिन्दगी जिइरहेछ। हाम्रो घरमा पनि भेदभाव छ के, हाम्रो पाहुना आउँदाखेरि हेर्नु त थाल भात हुन्छ, यहाँ अचार राखेको हुन्छ, यहाँ पानी, त्यो पनि पित्तलको ग्लासमा, यहाँ तरकारी राखेको हुन्छ भेराइटीमा, भातमाथि पापड राखेर दिन्छ हाम्रो खानाको लागि। भनेपछि हामी अरूलाई हेरिरहेछौँ, भेदभाव त आफ्नै आफ्नै घरमा रहेछ होइन त? तपाईँको मम्मीले सुनिराख्नु होला नि, मेरा छोराछोरीलाई के सिकाइरहेछ मास्टर, के सिकाइराख्नुहुन्छ। अब यो भाइलाई हेर्नुभयो होला तपाईँले, यो के गरेको छ भने हेर्नुहोस् त। म यसलाई देखाएन, यसको हातलाई देखायो। यो जुन स्टाइल यसले यसो हानेको छ नि, यो स्टाइलको केही मिनिङ छ कि, के रुल छ। हामीले स्टाइल हान्न मात्रै जाने हौँ, हामी नेपाली हो, रुल बनाउन जाने, रुल बनाउने बाहिरको मान्छे जानेछ, त्यो रुलको बारेमा हामी पढ्छौँ। भनेपछि यो रुलले हामी के पढ्छौँ भने, यो रुलको नाम के छ भने, यो यसो हान्छौँ नि, यो रुलको नाम छ फ्लेमिङ्स के छ, right hand rule, left hand होइन राइट। खाना खानुहुन्छ नि त्यही याद राख्नु होला, फ्लेमिङ्स राइट ह्यान्ड यसो हान्छौँ। जुन मैले भनिरहेको थिएँ नि अगाडि, यहाँ म्याग्नेट छ रे बाबुवा, म्याग्नेटको यो छ के म्याग्नेटिक फिल्ड छ, यहाँ कन्डक्टर जुन छ यो घुम्छ अनि यहाँ इलेक्ट्रिसिटी निस्किन्छ। यो म्याग्नेटिक फिल्डको डाइरेक्सन कतातिर हो बबुवा बताब, कतातिर हो? यो कन्डक्टर कतातिर घुम्छ अनि यहाँबाट निस्किने करेन्टको डाइरेक्सन कतातिर छ, त्यो बताउनका लागि जनता जब जान्न चाह्यो त्यो बेला यसो बेला रुल यसो हानिदियो क्या, यसो हानिदिने क्या, भनेपछि यसको करेन्टको डाइरेक्सन कता छ, म्याग्नेटिक फिल्डको डाइरेक्सन कता छ, कन्डक्टरको डाइरेक्सन कता छ। यो जुन मैले यसो भनेको थिएँ नि, यसलाई सोझो बनाइदिनु भयो भने एउटा रड हुन्छ जसले के दिन्छ, यो बुढी औँलाले कन्डक्टरको डाइरेक्सन दिन्छ। अब यो जुन छ नि यसको, अब यो यतातिर देखिरहेछ नि भनेपछि यतातिर यसको म्याग्नेटिक फिल्ड छ। अब त्यसपछि यो औँला देखिरहेछ नि, यो पर्पेन्डिकुलर, यो औँला यसरी कन्डक्टरबाट जुन यहाँ करेन्ट निस्किन्छ त्यो करेन्टको डाइरेक्सन दिन्छ। भनेपछि यो बुढी औँलाले हाम्रो कन्डक्टरको के दिने भयो डाइरेक्सन, म्याग्नेटिक फिल्डको डाइरेक्सन। यो चाहिँ हाम्रो इलेक्ट्रिसिटीको जुन इन्ड्युस इएमएफ हुन्छ या इलेक्ट्रिसिटी भनौँ करेन्ट भनौँ, त्यसको चाहिँ डाइरेक्सन दिने भयो। त्यसैले हामी फ्लेमिङ्स राइट ह्यान्ड रुल भन्छौँ। यो कुरा यहाँ दबाएर लेखेछ, हेर है। Fleming's right hand rule state कसरी गर्ने, that if we are our thumb, forefinger and middle फिङ्गरलाई right ह्यान्डको perpendicular to each other, सबै पर्पेन्डिकुलर छ, then the thumb, यो thumb point toward the direction of the motion of conductor, यो कन्डक्टर छ त्यसको मोसनको डाइरेक्सन बताउनुहुन्छ। त्यस्तै गरी रिलेटेड टु म्याग्नेटिक फिल्ड, अब यो औँलाले म्याग्नेटिक फिल्ड बताउँछ। हेर है, forefinger point toward the direction of the magnetic field, the middle finger point toward the direction of induce current, जुन यहाँबाट करेन्ट निस्किन्छ यो मिडल फिङ्गरले करेन्टको डाइरेक्सन दिन्छ। त्यसपछि अब हामीलाई पढ्नुपर्छ मोटर इफेक्ट। अब हेर 2073 सालमा पनि सोधेको छ, 2081 मा पनि एमसिक्यू हामीलाई सोधिएको छ, भनेपछि हामी जवाफ दिन्छौँ। जनताले जब जब क्वेसन गर्छ सरकारले दिँदैन जवाब, सरकार त्यसपछि ढलिहाल्छ। त्यस्तै गरी जिपिए ढलिहाल्छ है, जवाब दिनुपर्छ। If current carrying conductor is placed in a permanent magnetic field, the conductor vibrate. हेर है हामीलाई के भनेको छ, यो पर्मानेन्ट म्याग्नेटिक फिल्ड छ, यसमा चाहिँ हामी कन्डक्टर राख्यौँ। अब यसमा चाहिँ के हुन्छ, इलेक्ट्रिक करेन्ट पास गरायो भने यो के हुन्छ भने चाहिँ यो चाहिँ भाइब्रेट गर्छ। किन भाइब्रेट गर्छ त? यो भाइब्रेट किन गर्छ भने यसमा चाहिँ यो त म्याग्नेट हो, यसमा पनि म्याग्नेटिक फिल्ड हुन्छ। अब यहाँबाट करेन्ट हामीले यसमा दियौँ भने, यहाँ करेन्ट दियो भने यसमा चाहिँ के हुन्छ, इलेक्ट्रोम्याग्नेटिक फिल्ड आउँछ। अब दुईटा म्याग्नेट भएपछि झगडा गर्छ, झगडा गएपछि थरथर थरथर काम छ भनेपछि त्यही भएर हामी यसैलाई मोटर इफेक्ट भन्छौँ, यही काम्नेलाई। त्यही भएर हामी यहाँ लेख्नुपर्छ यो चाहिँ हाम्रो मोटर इफेक्ट हो। अब मोटर इफेक्ट के हो त त्यो हामी बुझौँ। म जुन कुरा भने नि त्यसैलाई मोटर इफेक्ट भन्छ। भनेपछि मोटर इफेक्ट त्यसैलाई भन्छ भने चाहिँ हामी अलिकति यहाँबाट म तिमीहरूलाई पढेर भनिदिएँ। Wire carrying a current create a magnetic field. जस्तै हेर है, यो के हो, यो एउटा वायर हो, यो वायर हो होइन। यसमा चाहिँ हामी इलेक्ट्रिक करेन्ट जोड्यौँ। इलेक्ट्रिक करेन्ट जोड्दाखेरि यसले के गर्छ, एउटा हामीलाई म्याग्नेटिक फिल्ड दिन्छ। ठिक छ, हामी सोचौँ, बुझ्ने हो क्या, लेखिदिनु दबाएर एक्जाम। यो कन्डक्टर छ, यसमा करेन्ट हालेपछि यसले म्याग्नेटिक फिल्ड दियो। तिमीलाई याद छ कुनै पनि कन्डक्टरमा मैले करेन्ट हालेपछि म्याग्नेटिक फिल्ड दिन्छ, त्यही कुरा त लेखेछ फर्स्टमा, त्यो भने। त्यसपछि this can interact with another magnetic field. यो म्याग्नेट हो, यो म्याग्नेट हो एउटा, यो म्याग्नेट भित्र अब यसलाई हामी प्लेस गर्यौँ, यससँग भेट गरायो, डेटिङ गराइदियो। योसँग बुझ्नु पर्यो, डेटिङ गराउँदाखेरि के हुन्छ भने cause a force that push the wire At right angle. यो जुन वायरलाई हामी राख्यौँ नि, यो वायरलाई के गर्यो, 90 डिग्री हुने गरी यसलाई पुस गरिदियो। के गर्यो, यो वायरलाई, यो म्याग्नेटिक फिल्ड छ, के गरेँ मैले, हामीलाई दुईटा कुरालाई डेटिङ गराउनु छ। एउटा हेर है, यो म्याग्नेट छ, यो म्याग्नेट छ, यो वायर छ, यसमा करेन्ट हालेछौँ, यसमा पनि म्याग्नेटिक फिल्ड आयो, यसमा नि म्याग्नेटिक फिल्ड छ, यो पर्मानेन्ट म्याग्नेट छ, यसमा म्याग्नेटिक फिल्ड हुन्छ, यसमा हाल्नु पर्दैन। जब यसमा हामी लाइन हाल्छौँ वायरमा र करेन्ट दिन्छौँ त्यो बेला म्याग्नेटिक फिल्ड। अब यो दुइटालाई डेटिङ गराउनु, दुइटालाई सेटिङ गराउनु छ। अब सेटिङ गराएपछि त मोटर बन्छ अनि नि पानी निस्किन्छ अरे, हो कि होइन? अब यो म्याग्नेटिक फिल्डभित्र यो वायरलाई मैले उठाएर, यो वायरलाई उठाएर मैले यसरी हालेँ। अब यो वायरलाई मैले उठाएर हालेँ। अब हाल्दाखेरि अब त यसमा त करेन्ट छ होइन त, यसमा के छ, यसमा त करेन्ट हालेको छ हामी। अब यो करेन्ट हालेको छ, दुईटा म्याग्नेटिक फिल्डहरू इन्टरेक्ट गर्यो। के गर्यो रे, इन्टरेक्ट गर्यो। इन्टरेक्ट गर्दाखेरि यो म्याग्नेटिक फिल्डले एक अर्कालाई 90 डिग्री हुने गरी, एक अर्कालाई राइट एङ्गल हुने गरी पुस गरेको छ, एक अर्कालाई राइट एङ्गल हुने गरी पुस गरेको छ। त्यसैलाई हामी मोटर इफेक्ट भन्छौँ। के भन्छौँ? यसैलाई हामी मोटर इफेक्ट गर्छौँ। डेटिङबाट सेटिङ गराउनुलाई मोटर इफेक्ट। सरी, माफ गर्नु होला मलाई, मेरो बबुवा चाहिँ फगुनियाजहरूले भनिरहेको हुन्छ, मेरो मम्मी हुनुहुन्छ साइडमा अनि सुन्नुहुन्छ, अनि मलाई अक्वर्ड लाग्छ के गर्ने, तिमीहरूलाई निन्द्रा नि लाग्छ नि, मलाई थाहा छ। त्यही भएर यो डेटिङ सेटिङको कुरा ल्याउनुपर्छ, यहीमा रमाउँछ तिमीहरू। मोबाइलमा रिल हेर्ने बेला यही हेर्छौ, अरूलाई पठाउँछौ पनि यही, मलाई थाहा छ। निन्द्रालाई भगाउनु पनि के गर्नुपर्छ मलाई थाहा छ, त्यही भएर है। ल, अब what is motor effect भन्यो भने दबाएर लेखिदिन्छ तिमीहरू, मलाई थाहा छ। यो तिमीहरूको ह्यान्डपम्पमा भएको यो मोटर छ नि, त्यही मोटरको कसरी काम गर्छ भनेर मोटर इफेक्ट बुझिहाल्यौँ। अब यसको केही प्रिन्सिपलहरू पढिहालौँ, लेखिदिने इक्जाममा, सकिगयो, टाटा बाई बाई गरिदिनु। यसलाई डिलिट गरिहाल्नु। अब एउटा क्वेसन सोधेँ तिमीहरूलाई, वर्किङ प्रिन्सिपल के हो त? मोटर, यो जुन इलेक्ट्रिक मोटर छ यो कसरी काम गर्छ? मोटरको वर्किङ प्रिन्सिपल के होला बताऊ, जनता जान्न चाहन्छ। धेरै तातो छ रे, पानी न पोखिहाल्यो, सब जान्छ। के हो त वर्किङ प्रिन्सिपल? हेर है, फर्स्टमा हामीलाई इलेक्ट्रिक मोटर कसलाई भन्छौँ भने चाहिँ जब हामीले इलेक्ट्रिकल इनर्जीलाई हामी के गर्छौँ, मोटरको स्विच तान्छौँ, मोटर भों आवाज दिन्छ। जेनेरेटरमा के हुन्थ्यो, पहिला जेनेरेटर चलाउँछौँ, त्यसपछि हाम्रो घरको बत्ती बल्थ्यो भने चाहिँ मेकानिकललाई इलेक्ट्रिकलले कन्भर्ट गर्ने को? जेनेरेटर। त्यस्तै गरी अब मोटरले के गर्छ, स्विच तान्छौँ, लाइन भएको बेला चल्छ मोटर, चल्दैन भनेपछि लाइन भएको बेला मोटर चल्छ भनेपछि इलेक्ट्रिसिटीलाई मेकानिकल इनर्जी, स्विच ताप्छौँ अनि भों आवाज दिन्छ। भनेपछि हामीले के भन्यो, इलेक्ट्रिकल इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्ने को हो? को हो त? मोटर हो। त्यसैलाई हामी इलेक्ट्रिक मोटर भन्छौँ। यो डिफ्रेन्ट ठाउँमा युज भएको हुन्छ। तिमीले तरकारी बनाएर हुन्छ किचनमा, त्यो बेला मिक्सर हुन्छ, मिक्सर के भन्छ, मसला मिक्सरै भन्छ होइन कि ग्राइन्डर? ग्राइन्डर त ग्राइन्डरमा पनि के हुन्छ, मोटर हुन्छ, त्यो देवाल काट्नको लागि युज हुन्छ। तरकारी बनाउन जुन अचार सचार बनाउनको लागि युज गर्छ मिक्सरमा, त्यो पहिलाको टेप रेकर्डरहरूमा युज भएको हुन्थ्यो। भनेपछि डिफ्रेन्ट ठाउँमा इलेक्ट्रिक मोटरको युज हुन्छ। यसको प्रिन्सिपल एउटा मोटर इफेक्टबाटै नै यसले काम गर्छ, जुन हामी अगाडि पढ्यौँ मोटर इफेक्ट, त्यही प्रिन्सिपलको आधारमा यो सबै मोटरहरू काम गर्छ। अब यसैलाई हामी जुन यो इलेक्ट्रिक मोटर छ त्यसको चाहिँ प्रिन्सिपलको बारेमा केही लेखेका छौँ, त्यही अगाडिकै कुरा लेखेको छ। When a rectangular coil is placed in a magnetic field, एउटा रेक्ट्याङ्गुलर कोइललाई हामीले के गर्यौँ, यहाँ कोइल छ, यहाँ बेरेको छ यसरी, भने चाहिँ कोइललाई हामी कुनै म्याग्नेटिक फिल्डभित्र राख्यौँ, एउटा यो म्याग्नेटिक फिल्डभित्र राख्यौँ। त्यसपछि के हुन्छ, and current is pass through, यहाँबाट हामीले करेन्ट हाल्यौँ, यहाँबाट हामी के गरिदिन्छौँ, करेन्ट हाल्यो, करेन्टलाई अहिले डिनोट गर्छ, करेन्ट हाल्यो। करेन्ट हाल्दाखेरि यसमा के हुन्छ, एउटा ट्विस्टिङ फोर्स निस्किन्छ, यसमा ट्विस्टिङ फोर्स निस्किन्छ यसको कोइलमा, एन्ड यो रोटेट भएर घुम्छ। अनि यहाँ के हुन्छ भने चाहिँ यतातिर यसरी गोलो भएर अनि यहाँ पाइप जोडेको हुन्छ, जहाँबाट यहाँ ह्यान्ड पम्प यहाँ इनारमा राखेको हुन्छ, इनारमा राख्ने फेरि यस्तो टाइपको हुन्छ, यहीँभित्र मेकानिजम सबै कुरा सेट गरेको हुन्छ। जस्तै हामीलाई फिगर बनाउन भन्यो भने मोटरको कसरी काम गर्छ भने एउटा म्याग्नेट एउटा म्याग्नेट यसरी रेक्ट्याङ्गल बनाउने, यसरी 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 कोइल बनाइदिने, यसरी यसरी कोइल बनाइदिने, अनि यो म्याग्नेट यो म्याग्नेट के गर्ने, दुईवटा म्याग्नेट यो रेक्ट्याङ्गुलर कोइल यसरी जोडिदिने, सकिगयो। यसरी चाहिँ हामीले चाहिँ यसको चाहिँ इलेक्ट्रिक मोटर काम गर्छ है। अब त्यसपछि इलेक्ट्रिक मोटर जेनेरेटरमा के हो फरक त? इलेक्ट्रिक मोटरले के गर्छ, करेन्ट भनेपछि इलेक्ट्रिकल इनर्जीलाई कन्भर्ट गर्छ मेकानिकलमा, यसले मेकानिकललाई इलेक्ट्रिकलमा काम गर्छ। एउटा भयो यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन प्रिन्सिपल अनुसार काम गर्छ, यसले चाहिँ मोटर इफेक्ट अनुसार काम गर्छ। हेर 2080मा हामीलाई in what two way electric generator difference from, त्यो डिफरेन्स लेख्न भनेको छ, बात खतम। अब यो एप्लिकेसन अफ मोटर इफेक्टको जहाँ जहाँ मोटर युज भएको हुन्छ त्यहाँ त्यहाँ गरेको हुन्छ। जस्तै रेडियोमा छ, अरू जति फ्यान स्यान छ, जहाँ घुमिरहेछ नि मोटर सबै ठाउँमा यो युज भएको छ है। 78मा सोधेको क्वेसन थियो यो। अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको बारेमा हामीलाई बुझ्नुपर्ने छ। के भने मैले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको बारेमा हामीलाई बुझ्नुपर्ने छ। एउटा कुरा थाहा छ तिमीहरूलाई, के कुरा होला? तिमीलाई म एउटा यस्तो खालको कोइल दिन्छु, एउटा सोलिनोइड भनौँ न, एउटा वायर यस्तो बेरेको दिन्छु, अनि एउटा म्याग्नेट पर्मानेन्ट जुन म्याग्नेट हुन्छ त्यो दियो भने तिमीले इलेक्ट्रिसिटी निकाल्न सक्छौ कि सक्दैन? सक्छौ भने कसरी सक्छौ त? के होला प्रोसेस? दिमागमा प्रोसेस गर त, के होला त? यो वायरबाट म्याग्नेटको युज गरेर कसरी निकाल्ने त हामी इलेक्ट्रिसिटी, बताऊ त। सुन, अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा हामी यही कुराहरू पढ्छौँ जुन मैले भने नि कसरी करेन्ट निकाल्छौँ। फर्स्टमा हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन कसलाई भन्छौँ त्यो कुरा बुझौँ है। जब हामीले यसमा चाहिँ हामी जब म्याग्नेट यो छ नि सोलिनोइड, यसमा चाहिँ यो भित्र है, अरे कसरी गरौँ ल यसरी बुझौँ, यो ले दाँतले समात्छु है मैले, यो मेरो सोलिनोइड हो। अब यो के छ मेरो हातमा म्याग्नेट छ र यो जस्तै यो मेरो म्याग्नेट हो है। अब यो मलाई म्याग्नेट दियो, यहाँ वायर दिएको छ। अब यो म्याग्नेटलाई मैले के गर्छु भने यसमा यसरी प्लेस गरेँ निकालेँ, प्लेस हालेँ निकालेँ, यसरी हाल्दा निकाल्दाखेरि यसमा के हुन्छ भने चाहिँ इएमएफ जेनेरेट हुन्छ। के हुन्छ? इएमएफ जेनेरेट हुन्छ। अब यही कुरा तिमीहरूलाई यसरी डेफिनेसनमा पनि बुझिहाल। When magnet is move near a coil, यो कोइल छ यसको नजिकमा म्याग्नेट मुभ गरेछ या म्याग्नेटको नजिकमा कोइल मुभ गर्यो भने यसमा इलेक्ट्रिक करेन्ट इन्ड्युस हुन्छ। यसमा के हुन्छ? इलेक्ट्रिक करेन्ट निस्किन्छ। त्यसैलाई हामी के भन्छौँ भने चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छौँ। भनेपछि हामी कुनै कोइलभित्र या नजिकमा हामी म्याग्नेटलाई चलाउँ या म्याग्नेटको नजिकको कोइललाई चलाउँ, कुनै दुईवटा मध्ये एउटा प्रोसेस गऱ्यो भने त्यहाँबाट इलेक्ट्रिसिटी निस्किन्छ। त्यही इलेक्ट्रिसिटी निस्किनुलाई हामी के भनिदिन्छौँ? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हामी भन्छौँ। ठिक छ, क्लियर छ। यसको चाहिँ टेस्लामा युनिट हुन्छ। अब यही इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन अनुसार पावर प्लान्टमा इलेक्ट्रिसिटी जेनेरेट गर्छ, ट्रान्सफर्मरले भोल्टेज इन्क्रिज या डिक्रिज गर्ने काम गर्छ। के हो फेरि तिम्रो यो जेनेरेटर हुन्छ नि या डायनामो हुन्छ नि, काइनेटिक इनर्जीलाई इलेक्ट्रिक इनर्जीमा कन्भर्ट गर्छ, त्यो काम गर्ने वर्किङ प्रिन्सिपल भन्ने चाहिँ हाम्रो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हो। यही अनुसार युज गरेर काम गर्छ, यसले इलेक्ट्रिसिटी जेनेरेट गर्छ। त्यस्तै गरी भोल्टेजलाई कम बढी गर्नको लागि जुन ट्रान्सफर्मर गर्छ त्यो पनि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको युज भएको हुन्छ त्यहाँ। त्यसपछि यो फराडे भन्ने हाम्रो पहिलाको पुर्खा पूर्वज हो, हजुरबुवा बुझ्नु पर्यो मिलाएर, उहाँले एउटा एक्सपेरिमेन्ट गर्नुभयो। त्यो एक्सपेरिमेन्टमा के हेर्नुभयो भने के के कुरा लियो, यस्तै खालको एउटा कोइल लियो। यो कोइलको दुईटा वायर छ, त्यसलाई चाहिँ गल्भ्यानोमिटरमा यसरी कनेक्ट गर्यो। अब गल्भ्यानोमिटर के हो भने चाहिँ इलेक्ट्रिसिटी नाप्ने, यसमा छ कि निस्क्यो कि निस्केन भनेर नाप्नको लागि, यसमा आयो कि आएन भनेर बुझ्नको लागि एउटा डिभाइस हो। अब उसले के गर्यो भने चाहिँ म्याग्नेट लियो, अब म्याग्नेटलाई यसको नजिक राख्यो। अब यसो यसो गर्दाखेरि उसले के हेऱ्यो भने यसको यो सुई हुन्छ यहाँ डिफ्लेक्ट यसो यसो गरिरहेको छ। जस्तै हामीले नर्थ पोल छ नि, यहाँ नर्थ साउथ हुन्छ। अब यसलाई यसरी यसरी गर्दाखेरि यसो यसो यो गल्भ्यानोमिटरमा गरिरहेको थियो भने चाहिँ उसले बुझिहाल्यो, ए भैया करेन्ट त निस्किरहेको छ रे। जब साउथ पोललाई यसो यसो भित्र निकालेर छिरायो भने यतातिर ढल्क्यो भनेपछि एउटा कुरा अझै अब्जर्भ गरेछ, यतातिर ढल्किरहेछ भनेपछि पोलले पनि फरक पार्छ कि करेन्टको डाइरेक्सन कतातिर हुन्छ भनेर पनि फरक पार्ने भयो एउटा कुरा। अर्को कुरा के बुझ्यो भने, फर्स्ट कुरा के बुझ्यो भने चाहिँ मैले जब म्याग्नेटिक यो जुन के छ म्याग्नेटलाई चाहिँ एउटा कोइलसँग चाहिँ मोसनमा राखेँ भने यहाँबाट इएमएफ या करेन्ट जेनेरेट हुँदो रहेको छ। जब रोक दिँदा योबाट करेन्ट आउन बन्द भयो भने चाहिँ डिफ्लेक्सन हुन बन्द भयो। जब यसलाई जति फास्टमा गऱ्यो त्यति बढी डिफ्लेक्सन भइरहेको थियो, जति स्लो गऱ्यो त्यति कम डिफ्लेक्सन भइरहेको थियो, रोक्दाखेरि रुकिरहेको थियो। भनेपछि हामी तिमीलाई सोध्यो करेन्टलाई बढाउनको लागि हामीले के के कुराहरू गर्नुपर्छ त? इएमएफ बढाउनको लागि हामी एउटा म्याग्नेटिक, यो म्याग्नेटको म्याग्नेटिक फिल्ड बढाइदियो भने पनि हाम्रो इएमएफ बढी जेनेरेट हुनसक्छ। यो कोइल जुन हुन्छ नि, यो कोइल यसरी किन गरेको बेरेको, सिधा वायर किन राखेन, यो कोइल बेर्दाखेरि यसको लेन्थ पनि बढिरहेछ भनेपछि कोइलको सङ्ख्या या नम्बर बढाइदिए पनि हाम्रो म्याग्नेटिक फिल्ड बढ्दो रहेको छ। अनि यसको एरिया जुन हुन्छ नि, म्याग्नेटिक फ्लक्सको एरिया बढायो भने हाम्रो करेन्ट बढ्दो रहेको छ। भने यो दुई तिनवटा फ्याक्टर छ जसले चाहिँ इन्ड्युस करेन्ट बढाउन या घटाउनमा डिपेन्ड गर्छ। अब फ्राडेले कुछ ल बनाइदिएको छ, फर्स्ट ल सेकेन्ड ल, जुन कुरा भने त्यसैलाई लमा लेखिदिनु भएको छ। जस्तै फर्स्टमा के लेख्नुभयो भने, जस्तै when conductor is place in varying magnetic field, जुन भने नि यो कन्डक्टर छ यसलाई म्याग्नेटिक फिल्डमा राख्नुभयो भने यसमा चाहिँ इलेक्ट्रोमोटिभ फोर्स इन्ड्युस हुन्छ, यसमा इलेक्ट्रोमोटिभ फोर्स इन्ड्युस हुन्छ, जसले के गर्छ यदि यो क्लोज छ, यहाँ यो जोडेको छ, क्लोज लुप छ भने, जस्तै यो बत्ती जोडेको छ भने त्यहाँबाट करेन्ट इन्ड्युस हुन्छ, which is called induce current. फर्स्टमा बन्यो। सेकेन्डमा के भन्नुभयो भने यो जुन म्याग्नेटिक फ्लक्स हुन्छ नि, अब म्याग्नेटिक फ्लक्स सुन्ने बित्तिकै तिमीहरू नडर, यो म्याग्नेट छ, म्याग्नेटको जुन एउटा यो म्याग्नेटिक फिल्ड छ, अब एउटा एरियाभित्रबाट जुन म्याग्नेटिक फिल्ड गएको छ नि त्यसैलाई त म्याग्नेटिक फ्लक्स भयो भने। भनेपछि म्याग्नेटिक फ्लक्स या म्याग्नेटिक जुन यो फिल्ड छ नि त्यो के हुन्छ, change with respect to time. हामी टाइमको रिस्पेक्टमा म्याग्नेटिक फिल्डलाई हामी चेन्ज गऱ्यौँ भने यहाँबाट के हुन्छ, इएमएफ फोर्स प्रोड्युस हुन्छ या इलेक्ट्रोमोटिभ फोर्स प्रोड्युस हुन्छ। सेकेन्डमा लेखिदिनु भयो, यो दुईवटा ल बनाइदिनु भएको छ। त्यसपछि हामीलाई क्वेसन सोधेको छ 2080 सालमा। क्वेसन सुन है, राम्ररी सुन, बिस्तारै सुन, जुन कुरा बन्ने त्यही कुरा सोधेको छ। What will you do to increase the magnetic flux for the coil? यो कोइलको म्याग्नेटिक फ्लक्स बढाउनको लागि without changing the magnetic field the bar magnet, यो बार म्याग्नेटको जस्तै म्याग्नेटिक यो फिल्ड छ नि, यसलाई चेन्ज नगरिकन हामीलाई म्याग्नेटिक फ्लक्स यो जुन यहाँबाट निस्केछ नि, म्याग्नेटिक फ्लक्स कसलाई भन्यो, फेरि म एकचोटि भने म्याग्नेटिक फ्लक्स जस्तै यो भित्र म्याग्नेटिक यो फिल्डहरू छ, यसलाई यो एरिया यो सर्टेन एरियाभित्र गएको जुन म्याग्नेटिक फिल्ड छ त्यसलाई त हामी म्याग्नेटिक फ्लक्स बनाउँ। यो म्याग्नेटिक फ्लक्सलाई हामी बढाउनको लागि हामीले यो के के कुराहरू गर्नु पर्यो, तर एउटा कन्डिसन दिएको छ, यो म्याग्नेटको म्याग्नेटिक फिल्ड बढाउन या घटाउन पाउँदैन, यो म्याग्नेट सेम रहन्छ। अब यसको चाहिँ जुन फ्लक्स छ, म्याग्नेटिक फ्लक्स छ, यसलाई बढाउनको लागि के गर्न सक्छ त? एउटा कुरा मैले तिमीले हेर्दैछौ, यसको एरिया जुन छ त्यो एरियालाई बढाइदियो भने जुन एरिया छ एरियालाई एउटा इन्क्रिज गरिदिने। भनेपछि फर्स्टमा हामी इन्क्रिज the area of यो कोइलको जुन एरिया छ त्यसलाई इन्क्रिज गरिदिने। अब यो कोइलमा के हुन्छ, यसरी तार बेरेको हुन्छ, यो तार बेरेको सङ्ख्यालाई पनि हामी बढाइदियो भने यसको चाहिँ म्याग्नेटिक फ्लक्स बढ्छ। भनेपछि the increase the number of turn in coil, यो कोइलको नम्बर अफ टर्न बढाइदियो भने हाम्रो के हुन्छ भने चाहिँ म्याग्नेटिक फ्लक्स बढ्न जान्छ। दुईटा कुरा टक्क लागेर बुझिहाल्यो। अर्को कुरा के भन्यो भने सबैको घरमा या बजारतिर भनौँ न डोरबेल राखेको हुन्छ, थिच्छ, थिचेपछि या स्कुलमा जुन बेल थिचेपछि स्कुलमा टन्न बेल बन्छ नि, त्यही बेल कसरी बनाएको हुन्छ त्यो बुझ्नु पर्यो मेकानिजम। अब यहाँ हामीले क्वेसन कसरी सोधिनु भएको छ भने 75मा भने a permanent magnet can not be use in electric bell. यो इलेक्ट्रिक बेलमा पर्मानेन्ट म्याग्नेट हामी युज गर्न सक्दैनौँ। किन? हामीले किन यहाँ लाइनवाला अब करेन्ट हालेपछि यहाँ इलेक्ट्रिसिटी जेनेरेट हुन्छ, अब इलेक्ट्रिसिटी यसमा जान्छ, इलेक्ट्रिसिटी गएपछि इलेक्ट्रोम्याग्नेटिक फोर्स या इलेक्ट्रोम्याग्नेट यहाँ उत्पन्न हुन्छ, जसले गर्दाखेरि यो बेल काम गर्छ। अब हामीले के गर्छौँ भने एउटा यस्तो खालको जस्तै साइकलको घन्टी हुन्छ नि, पहिला सानोमा हामी चढ्दाखेरि बजाउँथ्यौँ, त्यो घन्टी जस्तै बेल यहाँ राखेको हुन्छ। अब बेलमा एउटा ह्यामर राखेको हुन्छ। अब ह्यामरमा यहाँ के गरेको हुन्छ भने यहाँ हेर, यो ह्यामर राखे, यो बेल राखेको छ, यो ह्यामर राखेको छ। अब यसमा करेन्ट हालेपछि यसबाट करेन्ट जान्छ, यहाँ करेन्ट गएपछि यहाँ म्याग्नेट बन्छ। यो हेर त, यसमा यसरी गरेको छ नि, यसमा म्याग्नेट बन्छ, इलेक्ट्रोम्याग्नेट। करेन्ट गएपछि इलेक्ट्रिसिटीबाट बन्ने भने इलेक्ट्रोम्याग्नेट। अब यहाँबाट म्याग्नेट बन्ने भयो, म्याग्नेट बनेपछि यो आर्मेचरलाई आफ्नोतिर तान्छ, अनि तानेपछि यो बेलमा ठोकिन्छ। अब बेलमा ठोकेपछि यहाँ के हुन्छ, सर्किट अफ हुन्छ, यहाँ यो हटिहाल्छ। यो पिन यसरी राखेछ नि, यो पिन त हट्ने भयो। अब यहाँबाट हट्ने भयो, हट्ने बित्तिकै यो सर्किट अफ हुन्छ। अफ हुने बित्तिकै अब फेरि यो के हुन्छ, यो म्याग्नेट यसको अब इलेक्ट्रिक, अब यसमा हामी करेन्ट हालेपछि यसमा म्याग्नेटिक फिल्ड आउँछ। अब करेन्ट नै यहाँबाट हामी यो तार छुटिहाल्छ, यता गएपछि यो छुटिहाल्छ। अब छुट्ने बित्तिकै फेरि यहाँबाट म्याग्नेट हट्ने भयो, म्याग्नेट हट्ने भयो, म्याग्नेट जुन आफ्नो प्रोपर्टी हुन्छ म्याग्नेट त्यो हटिहाल्छ। अब म्याग्नेट हटेपछि फेरि आर्मेचर यता आउँछ, फेरि टच भएपछि फेरि यसमा म्याग्नेट बन्ने भयो, फेरि यसलाई तान्छ, फेरि हिर्काउँछ, अनि यो फेरि हटिहाल्छ। अब फेरि हटेपछि यो आर्मेचर, यो ह्यामर जुन छ फेरि आउँछ यता, अनि फेरि यसमा टच हुन्छ, अनि फेरि यसरी ह्यामरले यसमा हाल्छ। यही प्रोसेसबाट हाम्रो के हुन्छ भने चाहिँ यो इलेक्ट्रिक बेल युज गरेको हुन्छ। अब यहाँ पर्मानेन्ट राखिदियो भने यो तानेको ताने रहिहाल्छ। यहाँ जस्तै पर्मानेन्ट ठुलो म्याग्नेट राखिदियो भने यसलाई तानेको ताने हुन्छ। अब यसमा हिर्काएको हिर्काएको हुन्छ, अनि फेरि अब यसरी यसरी हान्यो भने त बज्ने हो नि। त्यही भएर यो के गर्छ, यसरी हान्छ, फेरि यहाँ सर्किट अफ हुन्छ, अनि फेरि चाहिँ यो आफ्नो ठाउँमा आइहाल्छ, फेरि यसमा करेन्ट जान्छ, फेरि यहाँ म्याग्नेट बन्छ, फेरि यसलाई तान्छ। यसरी चाहिँ यो काम गर्छ। एकचोटि यसलाई पढ्नु। त्यसपछि 2079 मा एउटा क्वेसन सोधेको छ, पढ्नु। क्वेसनले के भनेको छ, दुईटा ग्रुप लिएको छ, ग्रुप ए ग्रुप बी छ, दुईटैलाई सामानहरू के के दिएको छ, जसमा चाहिँ फर्स्ट ग्रुपलाई एउटा ब्याट्री दियो, एउटा इनामेल कपरको वायर दिएको छ, आइरनको नेल दिएको छ, पिन काँटीहरू दिएको छ, अनि टेप दिएको होला, ब्याट्री बक्स दिएको छ, इनामेल, यसलाई म्याग्नेट दिएको छ, टेप पेपर दिएको छ। अब यसले गर्ने भनेपछि के हो, एउटा म्याग्नेट छ, म्याग्नेटको वरिपरि यो वायर लगाउँछ अनि यहाँ करेन्ट हाल्छ। करेन्ट दुइटैको टपिक म्याग्नेटिक इफेक्ट रिलेटेड हो, तर यहाँसँग पर्मानेन्ट म्याग्नेट छ भने यो पर्मानेन्ट म्याग्नेटको के गर्छ, म्याग्नेटिक फिल्डलाई अब यो चाहिँ वायर हालेर यसमा करेन्ट हाल्छ अनि म्याग्नेटिक फिल्डलाई इन्हेन्स गर्छ। योसँग त म्याग्नेट दिएको छैन, यसमा कपरको वायर दिएको छ भने कपर वायर छ योसँग, अनि यसलाई ब्याट्रीमा यसरी ब्याट्रीमा जोड्छ। अब ब्याट्रीमा जोडेर यसले के गर्छ भने यहाँ इलेक्ट्रोम्याग्नेट निकाल्छ। अब किनभने यहाँ लाइन दिएपछि यहाँबाट म्याग्नेटिक फिल्ड आउँछ, त्यसलाई इलेक्ट्रोम्याग्नेट भन्छ। जसले इलेक्ट्रोम्याग्नेट निकाल्ने, यो म्याग्नेटलाई अर्कै जुन पर्मानेन्ट म्याग्नेट छ त्यसको म्याग्नेटिक फिल्डलाई इन्हेन्स गर्ने हो। यति कुरा।
अब हेरौँ एउटा कुरा है, यो नहेरिहालौँ पहिला। हाम्रो मम्मी भाँडाकुँडा खाना खाइसकेपछि हामी सबैजनाले भाँडाकुँडा मस्काउनुहुन्छ होइन। मस्काउँदाखेरि थाल, कराही, प्रेसर कुकर, भात पस्किने डाँडोहरू, त्यस्तै गरी हामीले खाना खाने चम्चा त्यो पनि मस्काउनुहुन्छ। अब जब मस्काउँदाखेरि उहाँले कहिलेकाहीँ चम्चाहरू हातबाट झर्छ नि, झर्न सक्छ। हामी फेसबुक पनि धेरै चलाउँछौँ होइन, फेसबुक धेरै चलाउँछौँ। अनि चाहिँ हामी मोबाइल यत्तिकै राखेको हुन्छौँ साइडमा, अनि मोबाइल बेडको साइडमा राखेको छ मोबाइल, अनि हामीलाई लाग्छ नि नोटिफिकेसन आएको छ कि जस्तो, अनि नोटिफिकेसन आएको हामी हेर्छौँ तर आएको हुँदैन नोटिफिकेसन। भनेपछि हामीले किन त्यस्तो लागेको भने हामी फेसबुक धेरै चलाएर के, फेसबुक धेरै चलाएर हाम्रो किचनमा चम्चा झरे नि हामीलाई फेसबुकको नोटिफिकेसन आएको जस्तो फिल भएको क्या, बुझ्नु भएन? हामी नोटिफिकेसन नआएको बेला पनि हामी मनमा लाग्छ नि मोबाइलमा नोटिफिकेसन आएको हो कि भनेर मोबाइल उठाउँछौँ, मोबाइल उठाएर हेर्दाखेरि नोटिफिकेसन आएकै छैन। भनेपछि हामीलाई कसरी बुझ्यो, दिमागले कसरी भन्यो नोटिफिकेसन आएको? त्यो के भएको भने भान्साघरमा चम्चा झरेको हो के, त्यो चम्चा झरे नि हामीले नोटिफिकेसन आएको जस्तो फिल भएको हो। त्यही भएर के बुझ्नु भने तपाईँले फेसबुक चलाउने फोबिया भइसकेछ कि केही सामान झऱ्यो नि फेसबुकमा नोटिफिकेसन आएको हो कि भनेर हेर्न मन लाग्छ मोबाइल। त्यही भएर बच्नु होला है, होइन। अब हामीलाई बुझ्नु छ एउटा सानो कुरा जसमा छ बाइसाइकल डाइनामो। यो को कोले हेरेछ? मैले त हेरेछु, मैले बचपनमा मेरो आफ्नो साइकलमा नि लगाएको थिएँ, बत्ती नै बालेछु। यो थाहा छ, मेरो ड्याडीको बिहेमा एउटा साइकल थियो, साइकलमा यो डाइनामो लागेको थियो कि, अनि यस्तै खालको सेम यस्तै खालको बत्ती थियो कि मेरो घरमा। साँच्चै भने बिहेमा साइकल दिनुभयो थियो, साइकलमा डाइनामो लागेको थियो, त्यही डाइनामोले मैले खेलेको छु। ठिक छ, यो डाइनामो कसरी काम गर्छ, योले दिने इलेक्ट्रिसिटी कुन इलेक्ट्रिसिटी हो, डिसी हो कि एसी हो, कति एमाउन्टमा दिन्छ, कसरी काम गर्छ, कुन प्रिन्सिपलमा। यो अब क्वेसन सोध्छ तिमीलाई, साइकलको स्पिड बढाइँदाखेरि पाइडल बढी हान्दाखेरि यो बत्तीको लाइट बढी ग्लो भएको देखे, स्पिड कम गर्दाखेरि कम देखे, यसको प्रिन्सिपल के हो भनेर क्वेसन सोध्छ। क्वेसन त सोध्छ, अलिअलि आउँछ पनि, त्यसलाई अझै हामी जान्न ट्राई गरौँ, अझै बुझौँ के हुन्छ त। अब यसलाई जान्न बाइसाइकल हेर है, बाइसाइकलमा हाम्रो जुन हुन्छ नि एउटा इलेक्ट्रोम्याग्नेटिक डिभाइस हो, जसले चाहिँ हाम्रो साइकलमा चाहिँ काइनेटिक इनर्जीलाई या मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ होइन। स्मल एमाउन्टमा यसले दिने भने चाहिँ एसी करेन्ट नै दिन्छ है। अब यो भित्र है यो म्याग्नेट छ नि, यो जुन ढिका जस्तो हेरिरहेको हुन्छ नि, यसमा के हुन्छ, जस्तै यो गोलो छ नि, यो गोलो सम्झ, यसमा एउटा पर्मानेन्ट म्याग्नेट लगाइदिएको छ जसमा चाहिँ नोर्थ पोल साउथ पोल लेखेको छ, अनि यो साइडमा यसरी वायर बेर दिएको छ, यो सफ्ट आइरनको नेलमा यसरी वायर बेरेको छ। अब यही के गर्छ, यसको चाहिँ आफ्नो म्याग्नेटिक फिल्ड छ है, म्याग्नेटिक फिल्ड अनि यो वायर छ, म्याग्नेटिक फिल्ड यो घुम्दाखेरि म्याग्नेटिक फिल्ड के गर्छ, एउटा एरियामा यसले कट गर्छ, यो म्याग्नेटिक फिल्डलाई यो वायरले कट गर्छ अनि यसबाट करेन्ट हाम्रो जेनेरेट हुने हो। यही कुरा यहाँ लेखेको छ। Inside the dynamo a permanent magnet and a coil of enamel coated wire is use. यो permanent magnet enamel coated wire, enamel coated wire भनेपछि एउटा वायर छ जसमा चाहिँ इनामेल पेन्ट गरेको छ, यसमा सर्ट नहोस् भनेर इनामेल पेन्ट गरेको हुन्छ। And armature is connected to the dynamo. यो आर्मेचर छ नि, यो आर्मेचर यो डायनामोसँग कनेक्ट गरेको छ, which rotate the magnet due to motion of bicycle. यो बाइसाइकलको टायरको मोसनले गर्दाखेरि यो म्याग्नेट नच्छ अनि यो म्याग्नेटिक फिल्डलाई अब म्याग्नेट नच्दाखेरि यहाँबाट म्याग्नेटिक फिल्ड छ, यो म्याग्नेटिक फिल्डलाई यो वायरले कट गर्छ अनि यहाँबाट इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। त्यस्तै गरी हेर, when the magnet rotate the magnetic flux linkage to the coil change and current induce. The coil which warped around a soft iron coil.
तिमीलाई अब बनाउन भने पनि जेनेरेटर डायनामो बनाउन, जस्तै यहाँ डायनामो बनाउन भने पनि एउटा हामी यो टायरमा लगाउने यस्तो गोलो खालको एउटा ढिक्का लिन्छौँ, यसमा चाहिँ एउटा पर्मानेन्ट म्याग्नेट हामी कनेक्ट गर्छौँ, यसको वरिपरि हामी के गरिदिन्छौँ, एउटा हामीले कोइल राख्छौँ इनामेल पेन्ट गरेको। अब यहाँबाट यसको म्याग्नेटिक फिल्ड छ, अब यो घुम्यो भने आर्मेचरको हेल्पले यो म्याग्नेट के छ, म्याग्नेटको म्याग्नेटिक फिल्ड यो पनि घुम्छ, अनि यसलाई चाहिँ यो वायर राखेको छ। अब म्याग्नेटिक फिल्ड खोल्दाखेरि यो वायरलाई कट गर्छ, अब यहाँबाट म्याग्नेटिक फ्लक्स बन्छ, किनभने सर्टेन एरियामा कट गर्दाखेरि के हुन्छ, म्याग्नेटिक फिल्डलाई म्याग्नेटिक फ्लक्स बन्छ, अनि चाहिँ यहाँबाट इएमएफ जेनेरेट हुन्छ। सेम अगाडि भने जस्तै कुराहरू छ है। अब यो गोलो यो बल्ब जहाँबाट इएमएफ जुन हुन्छ नि, यो बढाउनको लागि हामीले एउटा स्पिड छ, यहाँको टायरको स्पिड बढी भयो भने यहाँबाट बढी इएमएफ या करेन्ट जुन आई भन्ने छ करेन्ट, त्यो बढी जेनेरेट हुने अनि बढी टल्किने। अब यसको क्वेसन हेरौँ, 2000 यो क्वेसन फेरि नै सोध्न सक्छ है, यो आउट क्वेसनहरू जस्तै पर्छ। अब यहाँ के हुन्छ, a dynamo is connected to Suman bicycle. यो के अरे सुषमाको बाइसाइकलमा एउटा डायनामो कनेक्ट गरेको छ, यहाँबाट एउटा क्वेसन सोधिरहेछ, why the brightness of the bulb increase when she pedal the bicycle fast. यो बाइसाइकल फास्ट हान्दाखेरि किन यसको ग्लो बढिरहेको छ भने अघि मैले भनेको थिएँ कि बाइसाइकलको स्पिड बढ्यो भने यसको म्याग्नेटिक फ्लक्स जुन काट्ने हुन्छ त्यो पनि बढ्छ, अनि यहाँबाट इएमएफ बढी जेनेरेट हुन्छ, त्यही कुरा यहाँ लेखेको छ। Write the energy transformation that take part in the dynamo. यसमा कसरी इनर्जी ट्रान्सफर हुन्छ, यो यसमा डायनामो लागेछ, अब यसमा भएको टायरमा भएको काइनेटिक इनर्जी यहाँबाट इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भएर यसले चाहिँ हाम्रो के गर्छ, इलेक्ट्रिक इनर्जीमा कन्भर्ट हुन्छ। On which principle dynamo work भन्छ, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन अनुसार ट्रान्सफर के अरे यो डायनामोको वर्क गर्छ। जस्तै फ्राडेको एप्लिकेसनहरू कहाँ कहाँ छ, जस्तै यो इन्डक्सन हाम्रो घरमा खाना पकाउने त्यहाँ यो भेन्चुरी मिटरहरूमा युज गरेको हुन्छ, गिटार हुन्छ हामीले बजाउनु त्यो गिटारहरूमा युज गरेको हुन्छ। अब हामीलाई पढ्नुपर्छ ट्रान्सफर्मर, यो हाम्रो लगभग लगभग लास्ट टपिक नै हो अनि एकदम इजी टपिक हो। यहाँबाट सोध्ने न्युमेरिकल एउटा टाइप पढाउँछु, त्यसपछि सब होमवर्क दिन्छु, सबै गर्न सक्छ। साँच्चै भने एउटा सिकाउँछु त्यसपछि त आफै दानादन गर्छ तिमी, मलाई थाहा छ। ट्रान्सफर्मर यसले के गर्छ भने चाहिँ एसी करेन्टलाई इन्क्रिज या डिक्रिज गर्नको लागि युज गर्ने डिभाइस के हो, what is transformer सोध्यो भने यो लेख्छौँ। यो ट्रान्सफर्मर हाम्रो सबै कुरामा युज भएको छ है, मोबाइलको चार्जर, टिभी, जति कुरा छ नि हाम्रो घरमा, अरू के के भनौँ, चार्जर भने, टिभी भने, रेडियो भने, अरू केमा छ, अरू केमा छ बताव, म त बिर्सिरहेको छु, अरू केमा छ रे। र जेसुकै होस् भोल्टेज जहाँ जहाँ डिक्रिज गर्नुपर्छ नि त्यहाँ त्यहाँ युज गर्छ, इन्क्रिज गर्नु छ त्यहाँ त्यहाँ युज गर्नु, अरू के रे। अब हेर टाइप अफ ट्रान्सफर्मर सोधेको, स्टेप अप ट्रान्सफर्मर कसलाई भन्छ। अब हेर टाइप अफ ट्रान्सफर्मर दुईटा छ, स्टेप अप स्टेप डाउन। के हो? स्टेप अप हो, स्टेप डाउन। स्टेप अप कसलाई भन्छ? जसले चाहिँ भोल्टेज इन्क्रिज गर्छ त्यसलाई स्टेप अप, जसले भोल्टेज डिक्रिज गर्छ त्यसलाई स्टेप डाउन ट्रान्सफर्मर भनेको छ। यहाँ डिफिनेसनमा त्यही छ। अब हेर स्टेप डाउन ट्रान्सफर्मरको के हुन्छ, यो प्राइमरी कोइल जस्तै यहाँ बढी हुन्छ, यहाँ के हुन्छ बढी हुन्छ, यहाँ प्राइमरी कोइल, यहाँ सेकेन्डरी कोइलमा कम हुन्छ। यसमा जस्तै 11,000 भोल्टेज आयो भने यसलाई चाहिँ 220 बनाउनु पर्यो भने स्टेप डाउन ट्रान्सफर्मर युज गर्छ। जस्तै हामीले 220 भोल्टलाई हामीले 12 भोल्ट बनाउनु पर्यो भने कुन ट्रान्सफर्मर युज गर्छौँ? स्टेप डाउन ट्रान्सफर्मर युज गर्छ। हेर स्टेप अप ट्रान्सफर्मर के गर्यो, स्टेप अप भनेपछि भोल्टेज बढाउने। जस्तै 220 भोल्टेजलाई हामी 2000 भोल्टेज बनाउनु पर्यो भने हामीले स्टेप अप ट्रान्सफर्मर युज गर्छौँ। 10 भोल्टेजलाई 100 भोल्टेज बढाउनु पर्यो भने 1000 या 100 जति भोल्टेज बढाउनु भने चाहिँ स्टेप अप। स्टेप अपमा के हुन्छ, प्राइमरी कोइलमा कम हुन्छ अनि सेकेन्डरी कोइलमा बढी हुन्छ। स्टेप अप भनेपछि बढ्नु, स्टेप डाउन भनेपछि कम हुनु, बुझ्नुभयो? अब त्यही कुराहरू लेखेको छ, अग्राम बग्राम तिग्रामहरू। अब हेर है, यसमा धेरै कम्पोनेन्टहरू हुन्छ, जसमा चाहिँ लेमिनेटेड कोइल हुन्छ, प्राइमरी वाइन्डिङ हुन्छ, secondary primary winding, secondary winding, laminated coil जस्तै वायर हुन्छ, यसमा लेमिनेटेड गरेको हुन्छ, इनामेल पेन्टहरू गरेको हुन्छ। जस्तै हेर है, यसमा हुन्छ नि यो सेप, यु सेपमा यसरी कोरहरू हुन्छ। यो कोरहरूलाई यसरी एउटा सानो पता पता जस्तो हुन्छ यु सेपमा, यसरी यसरी छिराएर यसलाई चाहिँ यसरी रेक्ट्याङ्गुलर बनाएको हुन्छ। अनि आइरन सिटलाई जुन यो सिट हुन्छ नि, यसलाई चाहिँ लेमिनेटेड गरेको हुन्छ अनि स्क्रु लिएर टाइट गरिदिएको हुन्छ। अब यो कोर हुन्छ नि, यो आइरनको जुन यो कोर देखिराख्नु भएको छ, core of transformer laminated to reduce the loss of electric, यो इलेक्ट्रिक इनर्जीलाई यसले चाहिँ लस नगरोस् भनेर यो एजेज इडी सरी इडी कि एजेज, यसलाई प्रनाउन्स गर्नु होला एकचोटि, इडी करेन्ट भनेर यसले लस, यसको जुन कोर लस हुन्छ नि, कोर लस बचाउनको लागि यसमा चाहिँ के गरेको हुन्छ, लेमिनेटेड गरेको हुन्छ। अब तिमीलाई सोध्यो कोर लस बनाउनको लागि के गर्नुपर्छ भने चाहिँ लेमिनेसन गरेको हुन्छ, त्यही भएर एडी करेन्ट युज गर्ने। अनि यो कोइलमा एउटा कुरा के के बुझ है, हामीले यु सेपको यहाँ लेमिनेटेड सिट लिएर यसमा हाल्यौँ, त्यसपछि यसलाई टाइट गर्यौँ, त्यसपछि यसलाई लेमिनेटेड गर्यौँ। यति कुरा हामी यहाँबाट पढ्यौँ। The wire of the coil transformer is also coated, यो जुन वायर हुन्छ नि यसलाई चाहिँ इनामेल पेन्ट गरेको हुन्छ, त्यही कुरा यहाँ बनेको हुन्छ। अन्त यो टर्नको हेल्पले हामीले यसको भोल्टेज इन्क्रिज डिक्रिज गर्ने, यसमा बढी टर्न दियो, यसमा कम टर्न दियो भोल्टेज डिक्रिज, यसमा कम टर्न, यसमा बढी टर्न भोल्टेज के अरे यसमा कम यसमा बढी भनेपछि भोल्टेज कमबाट बढी गयो भोल्टेज इन्क्रिज। ए अब हेर, यसमा प्राइमरी कोइल सेकेन्डरी कोइल, यताको कोइललाई प्राइमरी, यताको कोइललाई सेकेन्डरी भनौँ। प्राइमरी वाइन्डिङ भनेपछि प्राइमरीतिर यो घुमेको छ त्यसलाई प्राइमरी वाइन्डिङ, सेकेन्डरीतिर घुमेको सेकेन्डरी वाइन्डिङ भन्छौँ। ठिक छ। अब हामीले सिम्पल यसको फर्मुला याद राखौँ, कसरी, एन एन पी पी, एउटा फर्मुला याद राखौँ ए, एन एन अनि भी भी। एन भनेपछि number of turn in P लेख्यो भने प्राइमरी पी माथि, माथि पी लेख्यो भने माथि पनि पी, यहाँ सेकेन्डरी लेख्यो भने यहाँ पनि एस। जस्तै एन एन भयो होइन, भी भी, यहाँ एस एस लेखे नि भयो, यहाँ सेकेन्डरी सेकेन्डरीको प्राइमरी प्राइमरी भनेपछि एन यतातिर भी यतातिर, माथि प्राइमरी लेख्यो भने माथि नै प्राइमरी, सेकेन्डरी लेख्यो तल सेकेन्डरी तल। यति कुरा याद राख्नु ल। क्वेसन गरिहालौँ। हेर ए, if number of turn wire in primary coil of transformer show in diagram 4 time is more than secondary coil, what will be the value of the secondary voltage? यो सेकेन्डरी भोल्टेज हामीलाई निकाल्न भनेको छ। हेर ए, भोल्टेज यस what छ, भोल्टेज पी दिएको छ 220 भोल्ट। हामीलाई number of primary turn, number of secondary टर्नको लागि केही क्लु दिएको, जस्तै 4 टाइम दिएको छ मोर देन सेकेन्डरी कोइल, भनेपछि प्राइमरी कोइल जुन छ नि 4 टाइम मोर छ, भने सेकेन्डरी कोइल एन छ भने प्राइमरी टाइम 4n छ। त्यही छ नि, the number of turn of wire in primary coil of transformer show in the diagram is 4 time more than secondary coil, secondary भन्दा 4 टाइम मोर छ भनेपछि मैले जस्तै कुनै सेकेन्डरीमा 1 छ भने यसको 4 टाइम बढी छ भने सेकेन्डरीमा जस्तै त्यही भएर यसलाई एन मानिदियो भने सजिलो हुने भयो। यहाँ पनि एन हाल्दै यहाँ पनि एन, यहाँ मैले 2ले मल्टिप्लाई गरेँ भने 4को ठाउँमा पनि 2ले मल्टिप्लाई हुन्छ अनि यो 2 हुन्छ, 4 2 8 हुन्छ, यसको 4 टाइम्स यो हुने भयो। त्यही क्वेसनले भनेको त्यही भएर एन राखिदियो भने भेरिएबल सजिलो हुन्छ, कटिहाल्छ। अब हामीले यहाँबाट हेरौँ, हामीलाई भनेको छ है सेकेन्डरीमा यो सेकेन्डरी जुन छ नि सेकेन्डरी एन छ एक टाइम छ भने यो चाहिँ मेरो प्राइमरी 4n रहेको छ। त्यति कुरा हामीलाई थाहा छ। एन एन हाल्छौँ, भी भी हाल्छौँ, equal to S S P P. अब एन सेकेन्डरी कति दिएको छ, एन छ प्राइमरी 4N छ, सेकेन्डरी भोल्टेज भिएस छ, भिपी हाम्रो 220 छ। एन एन काटिदियो, 220 माथि आइहाल्यो, डिभाइड बाई 4 भिएस, 4ले डिभाइड गर, 4ले डिभाइड गर त कति रहन्छ यो 110, किनभने 110, अरे एक सय गर यार, कहाँ छ क्यालकुलेटर मेरो, 55 होला है, किनभने 110 त 2ले गऱ्यो भने 110 आउँछ अनि 4 छ भने चाहिँ 55 हो, ठिक छ है। 2081मा सोधेको छ question, the number of turn in secondary coil, secondary coil भनेपछि भी सेकेन्डरी कोइल भनेपछि number of turn in secondary coil कति दिएको छ, coil is 10 time the number of turn in primary coil in transformer. Number of turn in primary coil छ, the number of turn in secondary coil is, जुन सेकेन्डरी कोइलमा number of turn 10 time the number of turn in primary coil. जस्तै प्राइमरी कोइलमा मेरो नम्बर अफ टर्न एन छ भने 10 टाइम मेरो सेकेन्डरी कोइलमा छ। If the transformer is connected 230 main line, how much secondary voltage भनेपछि भिएस मलाई निकाल्न पर्छ, भिपी मलाई दिएको छ भनेपछि भिपी मेरो सेकेन्डरी भोल्टेज निकाल्न भनेको छ, भिपी मेरो 230 दिएको छ। हेर कसरी बुझ्न सक्छु के निकाल, how much secondary voltage भनेपछि सेकेन्डरी भोल्टेज मलाई निकाल्न भनेको छ, यहाँ प्राइमरी भोल्टेज दिइहाल्यो। अब फर्मुला थाहा छँदैछ जुन मैले लेखेँ, अब म त गर्नु पर्दैन होला, त्यही पनि एउटा म अझै गर्छु। एनपी यसवाला छ, यसवाला है माथि नै राख, एनएस, एन भनेपछि 10 एन, यो चाहिँ प्राइमरी एन, भिएस निकाल्न भन्यो, भिपी 230 दिएको छ, यो काटिदियो, 230 यता गयो भने यो मल्टिप्लाई भइहाल्छ, 230 इन्टु 10 भिएस भनेपछि यति त हो, सकियो। अब अर्को question, what type of transformer is this. अब हाम्रो भोल्टेज हेर, भिएस 230 छ, भिपी 230 छ, अब भिएस हाम्रो 2300 आयो भनेपछि भोल्टेज के भयो, बढ्यो। भनेपछि भोल्टेज बढ्नु भनेपछि स्टेप अन हुनु, स्टेप अप हुनु, step up transformer. What is the such use transformer? Step voltage बढाउने ट्रान्सफर्मर कहाँ हुन्छ भने हाइड्रो पावरमा, पावर प्लान्टहरू हुन्छ नि, त्यहाँ के गर्छ भोल्टेज बढाएर हाम्रो ठाउँमा सप्लाई गर्छ। अनि त्यसपछि फेरि हाम्रो घरहरू नजिक हुन्छ नि सानो सानो ट्रान्सफर्मर, त्यसले भोल्टेज कम गरेर हाम्रो घरमा पुगाउने हो। किनभने जब हामी भोल्टेज बढाउँछ त्यसपछि लङ डिस्टेन्स ट्राभल गराउनको लागि भोल्टेज बढी गराएर पठाएको हुन्छ है। भोल्टेज बढी गराउनु भने चाहिँ पावर, हाइड्रो पावरमा या पावर हाउसहरूमा युज हुने ट्रान्सफर्मर यही हो है, स्टेप अप ट्रान्सफर्मर। अब सबै होमवर्क दिन्छु, जस्तै what amount of current can flow in, what amount of current I निकाल्न भनिरहेको छ हामीलाई। अर्को यो वाट भनेपछि पावर दियो 750 वाट, त्यसपछि यो 200 भोल्ट भनेपछि भोल्टेज दिएको छ 220 भोल्ट, भनेपछि पावर is equal के अरे पावर is equal to VI बुझे नि हुन्छ, या current is equal to P by V बुझे नि हुन्छ, जसरी बुझे नि भयो। जस पावर is equal to के बुझ्ने, भोल्टेज इन्टु करेन्ट। अब पावर हामीलाई दिएको छ अनि चाहिँ 750, अब इक्वल टु भोल्टेज हामीलाई 220 दिएको छ, करेन्ट निकाल्न भनेको छ, भनेपछि यहाँबाट एउटा जिरो कट्यो, त्यसपछि 75 डिभाइड बाई 22 गर्नु, आईको भ्यालु आउँछ, त्यही यहाँको एन्सर हुन्छ, जुन चाहिँ यही होला होइन। चेक गर, यही होला। अब हेर 2080मै सोधेको छन्, which physical quantity always remain the same transformer. यो पावर जुन हुन्छ नि V equal to I, V equal to I same हुन्छ transformer, V equal to I, V equal to भने पावर हाम्रो के हुन्छ, सेम हुन्छ। त्यसपछि 2080 सालमा हामीलाई क्वेसन सोध्यो, what is the major similarity between electric motor and current generator. यो जेनेरेटर या मोटरमा के एउटा सिमिल्यारिटी छ भनेपछि हाम्रो हेर है, मोटर भनेपछि यो जुन छ हाम्रो मोटर भने चाहिँ हाम्रो करेन्ट कन्भर्ट गर्ने electrical energy into mechanical energy. यो जेनेरेटर छ जसले कन्भर्ट गर्ने मेकानिकल टु इलेक्ट्रिकल। हाम्रो फर्स्ट अप्सन दुइटैमा कमन भनेको छ, बोथ निड एसी इनपुट। अब एसी त यसलाई जेनेरेटरलाई एसी चाहिँदैन, यसलाई त पेट्रोल चाहिन्छ, अनि यो मेसिन चलाएर इलेक्ट्रिसिटी निकाल्ने भनेपछि यो पनि भएन। Both need DC input in the coil. DC input भनेपछि करेन्ट इनपुट, करेन्ट इनपुट त कुनै यो मोटरलाई चाहियो तर यसलाई चाहिँदैन भनेपछि यो पनि भएन। त्यसपछि अब डिसीबाट यो मोटर नै चल्दैन है, बात खत्तम, यो डिसी नै चाहिँदैन, मोटर नै चल्दैन, यो नि काम हुँदैन। अब coil of both is made non enamel wire. यो भित्रको जुन कोइलहरू बेरेको हुन्छ नि त्यो नन इनामेल, इनामेल पेन्ट गरेको हुन्छ, नत्र सर्ट सर्किट हुनसक्छ भने यो पनि भएन, हुने भनेको यो। अब पढ्याउँ, coil of both made enamel wire, enamel दुइटैले paint गरेको हुन्छ वायरमा। अब यो क्वेसनहरू सबै होमवर्क दिने खालको छ क्या, केही छँदै छैन। 2080 सालमा क्वेसन सोधेको छ, electricity supply in your house. हाम्रो हाउसमा 220 भोल्टको electricity supply. You have two transformer, one with more number of turn. एउटा दुईटा ट्रान्सफर्मर छ हामीसँग, हामीलाई दुईटा ट्रान्सफर्मर दिएको छ। फर्स्टमा के हुन्छ, one with more number of turn in primary coil in secondary coil. एउटामा प्राइमरी कोइलमा धेरै नम्बर अफ टर्न छ, सेकेन्डरीमा कम छ भनेको छ। And another with less number of turn in primary coil, अर्कोमा लेस नम्बर अफ प्राइमरी छ, सेकेन्डरीमा बढी छ। Which transformer you select play radio. एउटा 12 भोल्टको रेडियो बजाउनु छ, हामीसँग 220 भोल्ट छ। अब 220 भोल्टलाई हामीलाई 12 भोल्टमा कन्भर्ट गर्नु छ भनेपछि 220लाई 12मा कन्भर्ट गर्नु भनेपछि कुन ट्रान्सफर्मर युज गर्छौ? Step down. Step down transformer भनेपछि बढीबाट कम, भनेपछि बढीबाट कमी हो भनेपछि फर्स्ट वान हामीले युज गर्छौँ, काम हो गइल वा तमाम। त्यस्तै गरी 2080 सालमा केही क्वेसन सोधेको छ, ग्राफ दिएर के छ क्वेसन, पढाउँ कि नपढाउँ, अघि गरेकै कुराहरू। Which of the current graph in the figure is applicable in function of transformer. Transformer जुन छ नि कुन एप्लिकेबल छ, डिसी कि एसी? अब यो चाहिँ डिसीको हो, यो चाहिँ एसीको हो, यो त एप्लिकेबल छैन, यो चाहिँ एप्लिकेबल, एसी एप्लिकेबल छ। किनभने ट्रान्सफर्मर अब रिजन पनि दिन भन्छ, ट्रान्सफर्मर काम गर्ने भने इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको अनुसार। अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हुन म्याग्नेटिक फिल्ड इन्ड्युस हुनुपर्छ करेन्टबाट, त्यही भएर हामी एसी युज गर्छौँ, डिसी युज गर्दैनौँ। 2079मा क्वेसन सोधेको छ, सबै क्वेसन उस्तै छ भएर। What is the name of device which is used to increase or decrease AC voltage? अब AC voltage increase decrease गर्नको लागि हामीले गर्ने भने चाहिँ ट्रान्सफर्मर हो। What type of such device is used in power हाउसमा युज हुने के हो? स्टेप अप ट्रान्सफर्मर हो। त्यही कुरा हामी यहाँ लेखेको छौँ। 2080 सालमा what is the frequency of DC frequency के हो? जिरो। किन जिरो हो भने चाहिँ अलवेज एउटै डाइरेक्सनमा हुन्छ, यो पोलरिटी म्याग्निट्युड पनि चेन्ज गर्दैन। 2073 अनि 68मा सोधेको सब गर्दैन, सब बुढापाकाले पढेको सब। The efficiency of transformer is not 100%। Why? किन हुन्छ? यो ट्रान्सफर्मर छ नि, यहाँ जति इफिसियन्सीले पठाउँछ हामी त्यति इफिसियन्सी हाम्रो 100% रहँदैन। किनभने यहाँबाट जुन इलेक्ट्रोम्याग्नेट जुन निस्किन्छ यहाँ चाहिँ के हुन्छ, कोरहरू हुन्छ। कोरमा के हुन्छ भने एजेज लस पनि भइरहेको हुन्छ, त्यही भएर हुँदैन। जस्तै core loss, copper loss, leakage flux, योहरूको कारणले गर्दाखेरि 100% इफिसियन्सी हुँदैन। Write to use of transformer, ट्रान्सफर्मरको use step up step down गर्नको लागि। त्यसपछि 2072मा write reason to use soft iron core. यो आइरन जुन यो आइरनको युज गरेको हुन्छ त्यसमा सफ्ट आइरन कोर किन युज गरेको हुन्छ? सफ्ट आइरन कोरले एजेज लसहरू कम गराउनु भएको कारणले गर्दाखेरि युज गरेको हुन्छ, करेन्ट लस कम गराउँछ। 2080 सालमा सोधेको क्वेसन छ। पानी खान्छु, पढ क्वेसन पढ, के छ क्वेसनले सोधे? ए बबुआ थकना नहीं है, जब तक तोड़ेंगे नहीं तब तक छोड़ेंगे नहीं, ए जब तक तोड़ेंगे नहीं तब तक छोड़ेंगे। लो फिर आ गए, जब तक तोड़ेंगे नहीं तब तक। 2080 सालमा सोधेको क्वेसन छ, the value of output voltage is 20 times than input voltage in given. हामीले के भन्छ, the value of output voltage, जुन आउटपुट भोल्टेज छ, voltage in secondary coil, voltage in primary coil, voltage output voltage is, जुन output voltage 10 time less than input voltage. Input voltage N छ भने यो भन्दा सेकेन्डरी भोल्टेज 10 टाइम लस छ, कम छ, 10 टाइम लेस छ। Calculate the number of turn in second coil. यो सेकेन्ड कोइलमा जस्तै number of turn in primary coil 1500 छ भने number of turn in secondary coil what, यो म निकाल्दैन, ठिक छ। ननिकाले चाहिँ यहाँ एन्सर दिन नि मिल्दैन होला। सेकेन्डमा what type of DC supply is primary coil, sorry, what will happen if DC supply in primary. DC supply गर्ने बित्तिकै यो कामै गर्दैन भनेर यहाँ लेख्नुपर्छ। सकेको एउटा अर्को question, what will happen if the number of turn wire is made equal. जुन ट्रान्सफर्मर हुन्छ नि, ट्रान्सफर्मरमा यहाँको कोइल यहाँको कोइल बराबर गऱ्यो भने के हुन्छ? हामीलाई किन लगायो यो डिभाइस, किन लगायो? भोल्टेज बढाउनु घटाउनु। अब यो दुइटैलाई इक्वल बनाइदियो भने भोल्टेज बढ्छ घट्छ बराबर रहन्छ। भनेपछि त्यही भएर के हुन्छ भने चाहिँ दुइटैलाई इक्वल राख्यो भने हाम्रो केही काम हुँदैन, बराबर जति भोल्टेज रहन्छ त्यति नै हामीलाई दिन्छ। यो क्वेसन गरेन है मैले, किनभने सिम्पल क्वेसन, यहाँबाट एनएस निकाल्नु, यही अगाडिको फर्मुला एनएन भिभी राखेर प्राइमेरी मन लाग्छ भने प्राइमेरी माथि, सेकेन्डरी तल सेकेन्डरी लगाउने निकाल्ने। यो पनि होमवर्क छ, सेम क्वेसनहरू छ। त्यसपछि यो नि होमवर्क दिनुपर्ने हो, किनभने केही छँदै छैन कि, सबै होमवर्क दिनुपर्छ, सब होमवर्क दिनुपर्ने छ यार। 2080 सालमा हेर, 12 भोल्टको rickshaw is charge at station in Dhangadhi. 12 भोल्टको रिक्सालाई हामी चार्ज गर्नुपर्छ। It is charge using transformer 505 turn primary coil. Primary कोइलमा कति छ? 550 टर्न छ, 220 भोल्टसँग यो 220 भोल्टेज भनेपछि यसमा NP voltage in primary 220 volt, number of primary turn 550, हामीलाई भोल्टेज इन सेकेन्डरी 12 भोल्ट अनि number of secondary turn is what निकाल्नुहोस्, यहाँ एन्सर छ निकालेर। Mention the type of transformer use in charging rickshaw. रिक्सालाई charge गर्न हेर त 220बाट 12 भने चाहिँ यो step down transformer. Write down on difference between transformer and transformer use in power house. भनेपछि यहाँ युज भएको ट्रान्सफर्मर अनि पावर हाउसमा युज भएको ट्रान्सफर्मरको डिफरेन्स भनेपछि के भन्यो, यहाँ युज भएको ट्रान्सफर्मर स्टेप डाउन हो, पावर हाउसमा युज हुने ट्रान्सफर्मर स्टेप अप हो। भनेपछि स्टेप अप स्टेप डाउनको ट्रान्सफर्मरको डिफरेन्स लेख्न भन्यो, जुन चाहिँ अगाडि नै गरेको छ, म गर्दिनँ। अब हेर 2080मा सोध्यो। अब यहाँ के के सोधेको छ, an electric material produce, a electric material के छ, production company saw the demand of transformer in market. ए भैया, कुनै कम्पनी छ त्यसले सोध मार्केटमा ट्रान्सफर्मरको डिमान्ड देखेको छ है। त्यसपछि एक नम्बर क्वेसनमा के भन्छ, if the company manufacture transformer with number of primary coil, primary कोइलको जुन हुन्छ नि त्यो चाहिँ 200 छ, 200 चोटि यसरी एनएसलाई 200 चोटि घुमाएको छ अनि एनपी है नम्बर अफ प्राइमेरी भयो, यो सेकेन्ड्रीलाई कति दिएको छ, 100 टर्न घुमाएको छ। भनेपछि what type of transformer, बडीबाट कम गरेको छ भने स्टेप डाउन ट्रान्सफर्मर हुने भयो। ठिक छ, एक नम्बरको question what type of transformer, कस्तो टाइपको ट्रान्सफर्मर, बडीबाट कम, यहाँ 200 चोटि यसो यसो घुमाएको छ, यहाँ चाहिँ 100 चोटि घुमाएको छ भने स्टेप डाउन हुने भयो। त्यसपछि if 50 volt DC is pass in primary coil, हेर यहाँ 50 भोल्ट डिसी के अरे 50 volt DC pass in primary coil in the transformer manufacture by the company, what will be second voltage. यहाँको भोल्टेज निकाल्न, voltage in secondary what voltage in primary दिएको छ। अब हामीलाई के भनेको छ, if the, फेरि पढे बिस्तारै गरौँ, फेरि हतारमा गडबड भइरहेछ। त्यो भएर पनि नआतिनु होला, नस्किप गर्नु होला। मलाई स्किप गरेर केही हुँदैन, दुई चारवटा भ्यू कम गयो बढी गयो मलाई फरक पर्नेवाला छैन, नत्र म पढाउनै आउँदैन थिएँ। किन यति धेरै पास्ट क्वेसन राखेको छु, किन पढाइरहेको, नत्र म thank you अघि नै देखाएको थिएँ, thank you हालिदियो हालिदियो लागिरहेको थिएँ। तर यसो हेरौँ, जुन काम लाग्ने छ त्यो पढेर जाउँ। यहाँ के भनेको छ, if 50 volt DC is passed in the primary coil in the transformer manufactured by the company, what will be the secondary voltage? ए भैया कुछ थाहा पायो तिमीले? यहाँ डिसी भनेको छ रे भैया, डीसीमा त यो कामै गर्दैन। सेकेन्डरी भोल्टेज कति हुन्छ? मैले के खोजिरहेको थिएँ, यहाँ प्राइमरी टर्न दिएकै छैन, एउटा भ्यालु कुरा भएको भए म निकाल्थेँ नि भोल्टेज, तर डिसीको लागि त यो ट्रान्सफर्मर कामै गर्दैन भनेपछि डिसीको लागि काम गर्दैन, because transformer चाहिन्छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, इलेक्ट्रोम्याग्नेटिक उत्पन्नै हुँदैन जब डिसी हाल्छौँ भने। What is the relation between input and output energy in the transformer? अब इनपुट इनर्जी आउटपुट इनर्जी बराबर हुनुपर्ने हो, तर यसमा के हुन्छ भने ट्रान्सफर्मरमा चाहिँ यसमा एजेज लसहरू भएको कारणले गर्दाखेरि यसमा चाहिँ जति हामी इनपुट हाल्छौँ त्योभन्दा कम आउटपुट दिन्छ। अब यहाँ sketch symbol diagram of transformer use in mobile charger and label any two part of it. हेर, मोबाइल चार्जरमा युज गर्ने भने चाहिँ 220लाई कम बनाउँछ भने चाहिँ यस्तो टाइपको कम भोल्टेज बढीबाट कम भने चाहिँ स्टेप डाउन ट्रान्सफर्मर युज हुन्छ। Mobile phone can not be charge by connecting the charging DC. DC सप्लाईसँग गर्दाखेरि किन चार्ज हुन्छ? डिसी सप्लाईसित गर्दाखेरि यो जुन एसीले यसमा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन क्रिएट गर्छ अनि यसले के गर्छ, भोल्टेज कम गर्ने गर्छ। हाम्रो डिसीले क्रिएटै गर्दैन इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, अनि यो रेक्टिफायर जुनलाई हामी चार्जर भन्छौँ त्यसलाई रेक्टिफायर भन्छ, त्यो चाहिँ काम गर्दैन। यही कुरा यहाँ लेखेको छ। 2075 सालमा के लेख्यो, अब्जर्भ the, यो फिगरलाई हेर्ने, त्यसपछि क्वेसन सोधेको छ which effect of current electricity is shown in diagram. यो डायग्राममा सो भएको जुन यो इफेक्ट देखेको छ नि त्यसलाई कुन इफेक्ट हो? इलेक्ट्रिसिटी हाल्दाखेरि यहाँ म्याग्नेट बनेको छ, त्यही भएर यो इलेक्ट्रोम्याग्नेटिक इफेक्ट हुन गयो। त्यही लेखेको magnetic effect on electric current या इलेक्ट्रोम्याग्नेटिक इफेक्ट भएको छ। अब जस्तै what is the process called, यो जुन प्रोसेस छ नि त्यसैलाई हामी इलेक्ट्रोम्याग्नेटिक म्याग्नेटिजम भन्छौँ। What is the magnet so form by the process call, electromagnet भन्छौँ। How can we increase the strength of magnet? जुन यो म्याग्नेट छ नि त्यसको स्ट्रेन्थ बढाउनुको लागि एउटा भोल्टेज करेन्ट बढाउन सक्छौँ, एउटा वायरमा जुन छ नि नम्बर अफ टर्न वायर बढाइदियो भने यसको इफेक्ट बढिहाल्छ। त्यसपछि अर्को यो डायनामोबाट क्वेसन, यो पनि आउट क्वेसन जस्तै लियो है। Study the given diagram and answer the question. Write any function of the device. अब यसको फङ्सन के हो? अब यो जुन छ आर्मेचरबाट यहाँ के अरे यो म्याग्नेट हुन्छ, म्याग्नेटको यो साइडमा के गरेको हुन्छ, कोइल बेरेको हुन्छ। यो म्याग्नेटिक फिल्डले म्याग्नेटिक फ्लक्स, यो म्याग्नेटिक फ्लक्स जुन हुन्छ नि म्याग्नेटिक फ्लक्सले यो कोइललाई काट्छ अनि यसले गर्दाखेरि इलेक्ट्रिसिटी उत्पन्न हुन्छ। यही कुरा लेखेको छ, यही प्रिन्सिपल भयो, अगाडि नै कुरा गरेकै हो। Write the method we can increase the amount, यसको करेन्ट बढाउनको लागि यो नम्बर अफ कोइल बढाउनु पर्यो, अर्को यो म्याग्नेट पनि बढाउनु पर्यो, अर्को चाहिँ यो चक्काको स्पिड पनि बढाएर पनि लेख्नु पर्यो। यहाँ डायनामोमा तिमी चक्काको स्पिड बढायो करेन्ट बढ्ने भने लेख्यो नि भइहाल्यो। त्यसपछि के भनेको त a transformer is shown in diagram. हेर है, यहाँ बढी छ यहाँ कम छ भने चाहिँ यो पक्कै स्टेप डाउन ट्रान्सफर्मर छ। Clarify the cause of not making same number of turn in primary and secondary coil. Primary coil secondary कोइलमा किन नम्बर अफ टर्न सेम राख्नु हुँदैन, अगाडि कुरा गरेको कुरा हो। What will be the output DC, DC को आउटपुट कुरै नगरौँ, यसमा हुँदै हुँदैन। If the number of turn in secondary coil is 1/5 of the number of turn in primary coil, जस्तै प्राइमरी कोइलमा एन छ, number of turn in primary कोइलमा एन छ भने number of turn in secondary कोइलमा कति, फिफ्थ टाइम भने चाहिँ 1/5 अनि एन। त्यसपछि अरू त के भनेको छ, आउटपुट भोल्टेज भनेपछि भिएस हाम्रो 12 भोल्ट दिएको छ अनि हामीलाई भिपी वाट यही त निकाल्न सकेको, यति निकालेर फर्मुला राख, निकालिदियो। अर्को चाहिँ के भन्छ, Draw the net diagram of electric current produce process। अब इलेक्ट्रिक करेन्ट निकाल्नको लागि हामीले के गर्छौँ, एउटा हामीले सोलिनोइड बनाउँछौँ, यसरी नगर्नु, यसरी सोलिनोइड बनाऊ, यसको साइडमा एउटा म्याग्नेट राखौँ, नर्थ पोल साउथ पोल राखौँ, यसमा चाहिँ एउटा गल्भानोमिटर, यसरी गल्भानोमिटर जोडौँ। यसरी जोडेपछि हामीले इलेक्ट्रिक करेन्ट यहाँबाट निस्किन्छ भनेर हामी बुझिहाल्छौँ। त्यसपछि म यति कुरा पढाएँ है, तिमीहरू नि पढ्यौ, धेरै राम्रो छ। अघि नै भनेपछि तिमीहरू साथीहरूले नचालेको कुरा हामी चालिसक्यौँ, अब तिमीहरूको साथीहरूले पनि यो कुरा हेर्न पाओस्, त्यही भएर तिमीहरूले साथीहरूलाई पनि सेयर गर्दैछौ, मलाई थाहा छ सेयर गरिरहेछौ। तिमीहरू जसले नगरिरहेको गरे छैनौ उनीहरूले पनि आफ्नो ग्रुपहरू कहाँ कहाँ छ सेयर गरिदिउँ, सबैले यसको हेल्प लियोस् या फाइदा उठाउन पाओस्। अनि चाहिँ यसको नोट म डिस्क्रिप्सनमा राखिदिन्छु, सबैले नोट पनि चेकआउट गर्न सजिलो होस्। अनि चाहिँ तिमीहरूले टाइम छ भने, अहिले टाइम छ थुप्रै है, अहिले अब तिमी एसईको टाइममै हेर्दैछौ भने टाइम यो पक्कै छैन। अब एसईभन्दा अहिले 6 महिना 5 महिना एप्रोक्सिमेटली 4-5 महिना टाइम छ भने चाहिँ अहिले चाहिँ हामी बुक एकचोटि यो यसले के गरिदिन्छ, गाइड गरिदिन्छ। अब बुक हेरिदियो भने तिमी त बवाल दमेदार बवाल भइहाल्छ क्या। एकचोटि बुक हेर्नु होला। मैले जति गरेँ यति नै इनफ हो, योभन्दा बढी पढ्नु पर्दैन। यति पढेर तिमी साथीलाई पनि अब पढाउन सक्छौ भन्ने मलाई लाग्छ। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। तपाईँहरूको लागि एसई, तपाईँहरूको एसईको लागि तपाईँहरूलाई बेस्ट अफ लक है।